बालेन शाह अगाडि आउनु भएको छ, उहाँसँग कम्प्रोमाइज गर्नुहोस्। पार्टी एकता गर्न तपाईँहरूलाई घन्टीको माया छ, उहाँलाई लौरोको माया छ भने कार्यगत एकता गरिदिनुहोस्। मेरो यो राष्ट्रिय सुझाव हो। मैले धेरै पटक हजुरलाई भेट्न खोजिरहेको थिएँ रवि दाइ। त्यसकारण तपाईँहरूले कार्यगत एकता गर्नु। यो युगौँदेखि 30 वर्ष 35 वर्षदेखिको झगडिएको यो
म एकदम भाग्यमानी छु। म मेरो जुन अहिले घर छ होइन, तर मेरो माइतीमा मैले सन्तोष दिन सकिनँ। म एउटा छोराको कर्तव्य निभाउँछु भनेर म उ गरेको थिएँ।
दसैँ कस्तो हुन्छ होला, उहाँहरूको जीवनमा एउटा ठुलो बाढीले वितण्ड ल्याएको छ, कतिले परिवारका प्रियजन गुमाउनु भएको छ।
भयो, त्यसलाई सहज रूपमा लिनुहोस्, टेन्सन नलिनुहोस् रविजी, हामी छौँ रविजीको पक्षमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा यत्रो लहर आएको छ।
फिल्डमा हुने साथीहरू छलफलभन्दा पहिल्यै फिल्डमा गइसक्नु भएको छ। रासोपामा चाहिँ पर्मिसन लिनुपर्ने,
त्यहाँ एकदमै हुनिहानीको मात्रै गर्ने, त्यो जति थिचेको छ त्यसलाई थिचेको थिची थिचेको थिची। मेरो बुवा बित्नुभयो यहीँ सङ्घर्ष गरेर होइन, 30 कति लगभग।
त्यही भएर हामीले सकभर चाहिँ कहीँ कतैबाट चाहिँ हामीले सार्वजनिक शौचालय घुम्ती सार्वजनिक शौचालय चाहिँ कहीँ कतैबाट चाहिँ हाइवेमा अहिले केही दिनको लागि चाहिँ बाहिर जाँदैछन्, उहाँहरूलाई राखिदिन पायो भने हामीले, किनभने महिलाहरू पनि थिए, अहिले महिलाहरूले जहाँ पाए त्यहीँ पिसाब गर्न टोइलेट जानलाई मिल्दैन।
राजधानी नजिक, जहाँ ब्यारेक नजिक छ, जहाँ प्रहरी प्रशासन नजिक छ, 72 घन्टा त्यहाँ रेस्क्यु नहुँदाखेरि, 2 टिपर माटो नपन्छाउँदाखेरि आज 40 जनाले अनाहक रूपमा मृत्युवरण गर्न पुग्यो। यो कुरा छोप्नको लागि धादिङको धुमीबेसी नगरपालिका भन्यो, विकट ठाउँ देखाइयो।
20 लाख रुपियाँ पैसा लाग्छ जम्मा 10वटा एक्सकाभेटर 5 दिन लिने हो भने त्यसको लागि बेहोर्न म पनि तयार छु। 50,000 रुपियाँ म कोषमा जम्मा गर्न तयार छु। सबैजना गएर भोलिबाट काम गर्ने भए यसको सोल्युसन हुन्छ, नत्र एक महिना पछाडिको लागि।
अब यो विपदमा धेरै भ्रष्टाचार हुने कुराहरू हो, यस्तो यो झकझक्याइ चाहिँ निरन्तर आइराखोस्। हामी राजनीतिक पार्टीसँग आबद्ध साथीहरूले चाहिँ हैन यो खालको खबरदारी, यो खालको सचेतना हामीले गर्नुपर्ने हुन्छ।
तर रासोपा खोइ भन्ने क्वेसन चाहिँ आएको नि म कहिलेकाहीँ यस देख्छु, कहिलेकाहीँ हामीले चाहेकै यही थियो, काम यस्तो होस् कि काम होस्।
मैले हजुरलाई पहिल्यैदेखि भेट्न खोजिरहेको थिएँ होइन। म हजुर त्यो धेरै आशा लिएर पनि म स्वतन्त्र पार्टीमा आएँ होइन। हजुर अर्घाखाँचीमा जानुभयो, टुँडिखेलमा मेरो आमा हजुरसँग मजाले नाचेको मलाई भिडियो पठाउनु भयो, मलाई खुसी लाग्यो होइन।
त्यस कारणले यो केन्द्रले निर्देशन दिने होइन कि तपाईँले के देख्नुभयो फिल्डमा, यो 5-7 दिनमा तपाईँले के पाउनुभयो र यो बिचमा तपाईँले के चिज पार्टीले गरिदियोस् पार्टीको रूपमा, ताकि यो चाडपर्व जो इफेक्टेड परिवार हुनुहुन्छ।
मैले सुकुम्बासी भन्दा हुकुमबासी रूपमा चाहिँ भेट्टाएँ र उहाँहरूका प्रत्येक कुराले त्यही बोलिरहेको थियो, पछाडि बस्नेले नबोल नबोल भनेर पनि तानिरहेको थियो।
सहज तरिकाले रासोपा बाइकर्सले कलङ्कीसम्म मात्र ड्रप गर्न सक्यो भने पनि उहाँहरूलाई धेरै राहत हुन्छ। त्यो अभियानमा हाम्रा ऱ्याटका साथीहरू लगायत हामी चन्द्रगिरी, काठमाडौँ नजिकका साथीहरूले त्यसमा हेल्प गर्न सक्छौँ। अर्को कुरा,
भारी वर्षाको कारण माथिबाट पानी खसिरहेको छ, पहिरो आइरहेको छ होइन। त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने माथि गाउँमा कुनै एउटा सम्म ठाउँ बनाइदिएर, पहाड छ माथि, त्यो पहाडलाई हामीले चाहिँ सम्म ठाउँ बनाइदिएर त्यहीँ एउटा पोखरी जस्तो चाहिँ 8-10 वटा पोखरी बनाइदियो भने कतिपय पानीहरू चाहिँ तपाईँको त्यहीँ जम्मा भएर क्षति पनि त्यसले चाहिँ कम हुनसक्छ। र ढलान र तपाईँको चाहिँ राज्यले एउटा नीति, सरकारले, राष्ट्रपाले
यहाँ एउटा वास्तवमा हिजो मलाई अचम्म पनि लागिरहेको थियो, अन्य ठुला पार्टीहरूले 50 लाख 1 करोड दिने भनेका छन्, कहाँबाट आयो त्यो स्रोतहरू, हैन? त्यो प्रश्न पनि केलाउनु पर्ने हुन्छ।
र विपदमा सरकारको पूर्व तयारी नहुँदै गर्दाखेरि अथवा पूर्व तयारी एकदमै कमजोर भएको कारणले देशले, राज्यले निकै ठुलो धनजनको क्षति बिहोरेको छ यतिखेर।
हामी आलोचना गर्ने प्रतिपक्ष होइन, सरकारले राम्रो काम गर्यो, हाम्रो खबरदारीले सरकारले राम्रो गरेछ भने ए यो काम राम्रो गर्यो भनेर तारिफ गर्ने प्रतिपक्ष पनि बन्न चाहन्छौँ।
कमसेकम गृहमन्त्री रविजी जस्तो मैले हृदयदेखि भनेको, उहाँ जस्तो भएको भए 3 दिन यातायात बन्द पहाडी जिल्लामा गरिदिनुहुन्थ्यो होला, मलाई विश्वास थियो।
एउटा लासको 50,000 तोकिदिएको छ, 2 लाख रुपियाँ तोकिदिएको छ, त्यसले मल्ल पट्ने हुँदैन। अब पुनर्निर्माणको लागि अत्याधिक,
तर हामीले चाहिँ तपाईँको कुनै पनि त्यस्ता किसिमका पार्टीको कतैबाट पनि केही किसिमको झल्को नदेखिने टाइपका चाहिँ हामीले त्यसरी गर्यो। यो सबै कुरा यहाँहरूलाई अवगत नै छ।
बाढी पीडितलाई रेस्क्यु भनेको इमिडिएट हुनुपर्छ। भोलि 2 महिना पछाडि 1 महिना पछाडि यो सबै छानबिन गरेर गर्नु जरुरी छैन।
यो चाँडै आपत छ भनेर पछि अख्तियार धाउँदैमा अझै पनि केही सचिवहरू अझै पनि त्यहाँबाट क्लियर हुनुभएको छैन। त्यसैले यो हामीले सहज सरल बनाउन सकेका छैनौँ क्या यी पद्धतिहरूलाई, यी प्रणालीहरूलाई। त्यतातिर पनि धेरै काम गर्नुपर्ने हुन्छ।
अब साथीहरूले अरू धेरै सकारात्मक व्यावहारिक सुझावहरू दिनुभएको छ।
फर्किँदै गर्दाखेरि यहाँले त थाहा छ नि त होइन, एयरपोर्टबाट दिएको उहाँले अभिव्यक्ति, जनताप्रति उहाँहरू कति संवेदनशील हुनुहुन्छ भन्दा भनेको
साथीहरूलाई के भनेका छौँ भने प्रचार प्रसार नगर्नु भनेका छौँ र कतिपयलाई अब प्रश्न पनि तपाईँहरूले के गर्नुभयो होला भन्ने प्रश्न पनि आएको छ, त्यो प्रश्नलाई पनि जवाफ नदिनु। हामीले के
छलफल गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हातेमालो गर्न सक्छ, कसरी जनतालाई राहत हुने गरी काम गर्न सक्छ भनेर त्यो छलफल गर्न पनि हो। त्यो सँगसँगै म के जानकारी गराउन चाहन्छु भने
यो विपदमा केन्द्रित छ, चाडपर्वमा विपदमा परेका आम नागरिकको विषयमा केन्द्रित छ, उहाँहरूलाई हामीले कसरी सघाउन सक्छौँ भन्ने कुरामा केन्द्रित छ र राजनीतिक दल कसरी जिम्मेवार बन्न सक्छ, त्यो जिम्मेवारी हाम्रो के जिम्मेवारी बन्छ,
दसैँको बेलामा, यो चाडबाडको बेलामा हवाई भाडा दर अत्याधिक धेरै बढेको अवस्था, उपल्लो तहको सबैभन्दा महँगो भाडा दर लिएको अवस्था छ र यति नै खेर जनता यति पीडित भएका छन् कि यातायातबाट सवारी साधन बस स्थलमार्गबाट यात्रा गर्न नसक्ने अवस्था र
हामी सरकारको कसरी सहयोगी बन्न सक्छौँ यतिखेर, ताकि हामीले निर्वाह गरेको भूमिका पीडितसम्म पुग्न सकोस्। आलोचनाको त्यो चरणलाई हामीले सक्यौँ। अब हामी
तर जनतालाई भ्रम छर्ने गरी, जनतालाई अवमूल्यन गर्ने गरी अभिव्यक्ति दिइन्छ भने कसैलाई पनि छुट छैन, सरकारलाई पनि छुट छैन।
भन्नुहोस् तपाईँले जनमोर्चाको चित्रबहादुर केसीको विरोध किन हुँदैन? कमजोरी मान्छेको कसैको विरोध हुँदैन।
सरकारसँग जोडिएका, राजनीतिक दलसँग जोडिएका, शक्तिसँग निकट रहेकाहरूले खोला मिच्ने काम र त्यो 20 मिटर भनेको ठाउँमा खोलै मिचेर पनि
गणेश पराजुली उठ्नुभयो भने अर्को चाहिने 8 नम्बरमा गएर चाहिने बालेन शाहको उठाइदिनुहोस्।
लोगो लगाएर जाँदा चाहिँ ऱ्याट देख्नुभयो जस्तो लाग्यो। त्यो नलगाउँदै गर्दा चाहिँ ऱ्याटका साथीहरू चाहिँ कहीँ लुकेर बसेको हो कि भन्ने कुरा पनि मैले यहाँ सुनेको थिएँ।
डे वानदेखि साथीहरू फिल्डमा नै हुनुहुन्छ, ऱ्याटका टिमका साथीहरू त एकदमै कम मात्र उपस्थित हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ।
झ्याप्ले खोलामा उद्धार गर्दै गर्दा पुरिएका बस र त्यो माइक्रो बसबाट 14 जनाको डेथ बडी निकाल्दै गर्दाखेरि सबैभन्दा अगाडि हाम्रा साथीहरू हुनुहुन्थ्यो त्यहाँनिर। जनता हुन्, जनतालाई ठिक छ त, कङ्ग्रेसकै मान्छे भए पनि ठिक छ, एमालेकै मान्छे भए पनि ठिक छ, माओवादीकै भए पनि ठिक छ। यतिखेर गएर जनतालाई राहत दिनु पर्यो, उद्धारमा सहयोग गर्नु पर्यो, उहाँहरूलाई कम्तीमा कम्तीमा त्यो दुःखबाट पार लगाउने काम जसले गरे पनि त भयो, नेपाली जनताले गरेको त भयो नि त। मलाई चाहिँ यहाँनिर सकाउनु दिनुहोस् न, मलाई सकाउनु दिनुहोस् न। अब के हुन्छ भन्ने कुरामा प्रत्येक पीडित नेपाली जनताले बचत गरेको, सहकारीमा बचत गरेको पैसा कुनै पनि हालतमा फिर्ता पाउनुपर्छ। फिर्ता पाउने सुनिश्चितता राज्यले गर्नुपर्छ र प्रत्येक पीडक जसले हिनामिना गरेको छ तिनीहरू कठघरामा उभिनुपर्छ, निसन्देह कठघरामा उभिनुपर्छ। रवि लामिछानेलाई जसरी पनि कारवाही गर्नुपर्छ, जसरी पनि उसलाई डाम्नुपर्छ भन्ने प्रक्रियाबाट उहाँहरू लाग्नुभएको छ। हामीले भनेका छौँ खबरदार, राज्य शक्तिको दुरुपयोग होइन, राजनीतिक प्रतिशोध होइन, साँच्चै सहकारीको समस्या समाधान गर्नबाट लागौँ। अब यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले काँधा बोकेको छ। कुनै पनि पीडित नेपाली जनताले उसको बचत फिर्ता पाउनुपर्छ र यसको भूमिका कमजोरी गरिरहेको छ भनेर हामीले निरन्तर खबरदारी गरिरहेका छौँ र सरकारलाई कमजोरी गर्ने छुट छैन। यतिखेर सरकारले कुनै पनि हालतमा जनतालाई राहत दिनुपर्छ र जनतालाई यो विपदबाट निकाल्नुपर्छ, बाहिर निकाल्नुपर्छ। यो जनता सरकारको दायित्व हो।
म एकदम भाग्यमानी छु। म मेरो जुन अहिले घर छ होइन, तर मेरो माइतीमा मैले सन्तोष दिन सकिनँ। म एउटा छोराको कर्तव्य निभाउँछु भनेर म उ गरेको थिएँ, तर त्यो अर्घाखाँचीमा कस्तो भनेपछि हजुरको एकदमै के धनीमानीको मात्रै शासन चल्ने हुन्छ नि, त्यहाँ एकदमै हुनिखानीको मात्रै गर्ने, त्यो जति थिचेको छ त्यसलाई थिचेको थिची थिचेको थिची। मेरो बुवा बित्नुभयो यहीँ सङ्घर्ष गरेर होइन, 30 कति लगभग 25-30 वर्ष सुकुम्बासी यो लड्दा लड्दा पनि मेरो बुवा बित्नुभयो होइन। म नै भइसकेँ 41-42 वर्षको, अहिलेसम्म त्यो आयोगै बस्न सकेको छैन त्यहाँ। मैले हजुरलाई पहिल्यैदेखि भेट्न खोजिरहेको थिएँ होइन। म हजुर त्यो धेरै आशा लिएर पनि म स्वतन्त्र पार्टीमा आएँ होइन। हजुर अर्घाखाँचीमा जानुभयो, टुँडिखेलमा मेरो आमा हजुरसँग मजाले नाचेको मलाई भिडियो पठाउनु भयो, मलाई खुसी लाग्यो होइन। तर कस्तो भनेपछि एकदमै हजुर सुकुम्बासी यो आयोग चाहिँ अर्घाखाँचीमा हजुर हजुर हस् हस् धन्यवाद।
सुकुम्बासी समस्या सम्बन्धी हो, तपाईँसँग यो आजको यो छलफलपछि मैले तपाईँहरूसँग भेटेर तपाईँहरूमा के रहेछ छलफल गर्छु है। यो छ के दसैँ कस्तो हुन्छ होला, उहाँहरूको जीवनमा एउटा ठुलो बाढीले वितण्ड ल्याएको छ, कतिले परिवारका प्रियजन गुमाउनु भएको छ। त्यस्तो बेलामा राजनीतिक दलका रूपमा हाम्रो विशेष गरेर यहाँ बसेर हामीले गर्ने काम के हुन्छ भनेर हामी यो छलफल गर्न चाहन्छौँ। र यो छलफलमा दुईवटा कुरा छ। एउटा कुरा सरकारका कमी कमजोरीका बारेमा हामीले विभिन्न माध्यमबाट भन्यौँ, सरकारलाई आलोचना गर्नुपर्ने विषयहरूमा आलोचना पनि गऱ्यौँ। तर अब दोस्रो पाटो आएको छ, हामी आलोचना गर्ने प्रतिपक्ष होइन, सरकारले राम्रो काम गर्यो, हाम्रो खबरदारीले सरकारले राम्रो गरेछ भने ए यो काम राम्रो गर्यो भनेर तारिफ गर्ने प्रतिपक्ष पनि बन्न चाहन्छौँ। अब हामी दोस्रो मोडमा आएका छौँ। हिजोसम्म हामीले सरकारले यो कमी गर्यो, यस्तो कमजोरी गर्यो, किन यसो गर्यो भनेर हामीले विभिन्न टिका टिप्पणी, आलोचना भनौँ अथवा आफ्नो ढङ्गले त्यसलाई प्रस्तुत गऱ्यौँ।
तर अब सँगसँगै हुन त आजबाट मात्र हामी जिम्मेवार भएका होइनौँ, पहिलो रातबाट नै हाम्रा साथीहरू फिल्डमा खटिनु भएको छ। हामीले साथीहरूलाई के भनेका छौँ भने प्रचार प्रसार नगर्नु भनेका छौँ र कतिपयलाई अब प्रश्न पनि तपाईँहरूले के गर्नुभयो होला भन्ने प्रश्न पनि आएको छ, त्यो प्रश्नलाई पनि जवाफ नदिनु। हामीले के गर्यौँ भन्ने कुरा एकपटक हेरौँ न, हामीले गऱ्यौँ गरेनौँ खोजेर हेरौँ, गरेकै रहन्छौँ, देखिने गरी गरेका छैनौँ कि, त्यो सबै कुरालाई हामीले प्रश्नमै छोडिदिएका छौँ। तर साधारण जानकारीका लागि मात्र मैले के भन्न खोजेँ भने डे वानदेखि साथीहरू फिल्डमा नै हुनुहुन्छ। ऱ्याटका टिमका साथीहरू त एकदमै कम मात्र उपस्थित हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ। झ्याप्ले खोलादेखि अन्य विभिन्न ठाउँमा, काभ्रेमा, सिन्धुपाल्चोकमा जहाँ जहाँ साथीहरू बाटोहरूमा दौड्नु भएको छ उहाँहरू खटि नै रहनु भएको छ, अझै पनि त्यो निरन्तरता छँदैछ। तर अब हामीले यो चाडपर्वका बेलामा आजको छलफलमा साथीहरूले के सल्लाह सुझाव दिनु पर्यो र त्यसपछि हामीले कुन रणनीति बनाउने त्यसपछि हामी छलफल गर्छौँ कि अब हामीले आम नागरिकलाई कसरी सेवा दिन सक्छौँ, सरकारलाई कहाँ कहाँ हामीले साथ दिने, सरकारलाई खबरदारी गर्ने ठाउँहरू कहाँ कहाँ हुन्, समन्वय गर्ने विभिन्न निकायहरू, स्थानीय निकाय लगायत प्रदेश र केन्द्र सरकारसँग हामीले शीर्ष नेतृत्वले कहाँ कहाँ समन्वय गर्ने हो त्यो कुरामा हामी छौँ। तर तपाईँहरूले फिल्डमा बसेर, बाहिर बसेर, अहिले भनौँ न हामी जहाँ बसेको छौँ त्योभन्दा अलिक पर बसेर, आफ्नो गाउँठाउँ वरपर बसेर तपाईँहरूले देख्नुभएको समस्या के हो र पार्टीका रूपमा हामीले र यो समाजको जिम्मेवार नागरिकका रूपमा हामीले अब यो चाडपर्वमा तत्काल हामीले गर्नुपर्ने राहत उद्धारका कामहरूलाई के कुरालाई तपाईँहरूले जोड दिनुभएको छ र यसै छलफल मार्फत हामीले अब आलोचना होइन, सरकारलाई पनि सल्लाह सुझाव, के कस्ता सल्लाह सुझाव तपाईँले तपाईँको ठाउँबाट देख्नुभएको छ। कहिलेकाहीँ नेतृत्वले माथि बसेर देखेका कुराहरूलाई निर्देशन दिने अथवा त्यसबारेमा चाहिँ भन्नुपर्ने कुराहरू भनिदिनेले मात्र गर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ ए यस्तो कुरा ध्यान दिएन, यति पनि भनिएन, यो कुरा समावेश भएन भनेर पार्टी पङ्क्तिका अर्को तहका साथीहरूबाट प्रश्न र जिज्ञासा प्राय आइरहन्छ। यो विपदमा हामी निर्देशन जारी गर्नको लागि बसेका होइनौँ। हामी तपाईँहरूसँग छलफल गर्न चाहन्छु, किनभने पार्टीका विभिन्न तहका जिल्ला सभापतिहरूदेखि लिएर जिल्ला, विशेष गरेर जिल्ला र पालिकासम्मका साथीहरूको पनि उपस्थिति छ, यहाँ शुभचिन्तक साथीहरूको उपस्थिति छ। त्यसकारणले यो केन्द्रले निर्देशन दिने होइन कि तपाईँले के देख्नुभयो फिल्डमा, यो 5-7 दिनमा तपाईँले के पाउनुभयो र यो बिचमा तपाईँले के चिज पार्टीले गरिदियोस् पार्टीको रूपमा, ताकि यो चाडपर्व जो इफेक्टेड परिवार हुनुहुन्छ, जो यो क्षतिबाट विक्षिप्त हुनुभएको परिवार हुनुहुन्छ, त्यहाँसम्म हामी कसरी पुग्न सक्छौँ, कुन ढङ्गले हामी पुग्दा हुन्छ र त्यो अपेक्षा के छ, त्यो कुरा गरौँ भनेर आज हामीले खुल्ला छलफल राखेका हौँ। खुल्ला छलफलमा सहभागी हुने साथीहरूले ह्यान्ड रेज गर्न सक्नुहुनेछ, औपचारिकता केही पनि छैन। हामी बढी साथीहरूको सुन्छौँ र त्यसपछि थप केही रेस्पोन्सहरू चाहियो भने हेरेर हामी मध्ये जसले रेस्पोन्स गर्नुपर्ने हुन्छ रेस्पोन्स गर्छौँ र रेस्पोन्स गर्नु नपर्ने कुराहरू रहेछ भने हामी त्यसलाई टिप्छौँ र यो छलफल सकिएपछि मिडियाका साथीहरूलाई चाहिँ नि पार्टी प्रवक्ताले तपाईँहरूका जिज्ञासाहरूको एन्सर पनि गर्नुहुनेछ। तर अहिलेलाई चाहिँ हामी छलफल गर्छौँ र छलफल यो विपदमा केन्द्रित छ, चाडपर्वमा विपदमा परेका आम नागरिकको विषयमा केन्द्रित छ, उहाँहरूलाई हामीले कसरी सघाउन सक्छौँ भन्ने कुरामा केन्द्रित छ र राजनीतिक दल कसरी जिम्मेवार बन्न सक्छ, त्यो जिम्मेवारी हाम्रो के जिम्मेवारी बन्छ, यसमा विषयभित्र मात्र केन्द्रित रहेर हामी लगभग 1 घन्टाको यो छलफल सञ्चालन गर्नेछौँ। म आजको कार्यक्रम एकदमै ढिला हुन गएको म क्षमा प्रार्थी छु। अहिले अब सोह्र श्राद्धको अन्तिम दिन भएको हुनाले कतिपय साथीहरू त्यसमा समय लागेर व्यस्त पनि हुनुभयो, समितिमा का बैठकहरू समय समय समाप्त भएनन् र लामो लाग्यो, त्यस कारणले पार्टीकै बैठक हो, अलिकति ढिला भए पनि ढिला हुँदैछ है भनेर आन्तरिक रूपमा खबर त गरेका थियौँ। तर सञ्चारकर्मी साथीहरूलाई चाहिँ अलिक अगाडि नै सूचना भएर साथीहरूले धेरै समय कुर्नु पर्यो, म त्यसका लागि क्षमा चाहन्छु। जेनरली पार्टीको आन्तरिक बैठक भएको हुनाले हामीले चाहिँ अलिकति ढिलै हुने भयो भनेर छलफल त गर्दै थियौँ, तर त्यसका बावजुद पनि यहाँहरूले धैर्यपूर्वक बसिदिनु भयो, म त्यसका लागि तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र छलफल सुरुवात गर्छु। यसलाई चाहिँ सहज रूपमा अगाडि बढाइदिनको निमित्त म प्रवक्ताज्यूलाई नै अनुरोध गर्छु र साथीहरूका नदोहोरिने जिज्ञासा, सल्लाह, गुनासो होइन, आज आलोचना होइन, आज सल्लाह सुझाव, त्यो सुझाव हामी मार्फत सरकारलाई, हामी सरकारको कसरी सहयोगी बन्न सक्छौँ यतिखेर, ताकि हामीले निर्वाह गरेको भूमिका पीडितसम्म पुग्न सकोस्। आलोचनाको त्यो चरणलाई हामीले सक्यौँ, अब हामी सहयोगको चरणमा आइपुगेका छौँ, समन्वयको चरणमा आइपुगेका छौँ, ताकि पीडितसम्म हाम्रो हात पुगोस्, हाम्रो साथ पुगोस्, हाम्रो सहयोग पुगोस् र उहाँहरूको आवाज हामी कहाँ आइपुग्ने त्यस्तो माध्यम बनोस्। मेरो विचारमा मैले यसलाई स्पष्ट पारेँ जस्तो लाग्छ। नदोहोऱ्याइकन एकदम स्पष्ट आफूसँग बोल्नको लागि बोल्नु पर्दैन, आफ्नो आवाज अरू कसैले बोलिदिए पनि फरक पर्दैन, तर महत्त्वपूर्ण यस्तो होस् कि तपाईँबाट सुनिएका कुरालाई कार्यान्वयनको चरणमा लिएर जाँदाखेरि यसले मद्दत गर्न सकोस्। यसका लागि मैले फ्लोरलाई ओपन गरिएको जानकारी गराएँ। मैले प्रवक्ताज्यूलाई।
भन्नुहोस् तपाईँले, जनमोर्चाको चित्रबहादुर केसीको विरोध किन हुँदैन? कमजोरी मान्छेको कसैको विरोध हुँदैन, शक्तिशालीकै विरोध हुने हो। यो सर्वसिद्ध मान्यता हो यो। त्यस कारणले किन नारायण मान बिछुतेको विरुद्ध हुँदैन? त्यो हुन्छ, विरोध भयो त्यसलाई सहज रूपमा लिनुहोस्, टेन्सन नलिनुहोस् रविजी, हामी छौँ रविजीको पक्षमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा यत्रो लहर आएको छ। म त गाउँ गाउँमा टोल टोलमा जान्छु, मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ प्रचार गरिरहेको छु। र तपाईँ त सदस्यमा उठ्नु पऱ्यो, अध्यक्षमा उठ्नु पऱ्यो भन्नुहुन्छ, तर मलाई केही छैन। मलाई यो हामी यो थोत्रा पार्टीहरू, नेपाली काङ्ग्रेस, इभन एमाले, अब माओवादी भइहाल्यो, त्यो यिनीहरूबाट हामी थकित भएर त्यसको वितृष्णा स्वरूप हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको हो। र मलाई एउटा चिन्ता के छ, हामीलाई के चिन्ता छ भने बालेन शाह अगाडि आउनु भएको छ, उहाँसँग कम्प्रोमाइज गर्नुहोस्, पार्टी एकता गर्न तपाईँहरूलाई घन्टीको माया छ, उहाँलाई लौरोको माया छ भने कार्यगत एकता गरिदिनुहोस्। मेरो यो राष्ट्रिय सुझाव हो। मैले धेरै पटक हजुरलाई भेट्न खोजिरहेको थिएँ रवि दाइ। त्यसकारण तपाईँहरूले कार्यगत एकता गर्नु। यो युगौँदेखि 30 वर्ष 35 वर्षदेखिको जकडिएको यो जालो छ, यो महाजाललाई तोड्नलाई जस्तो छ नि नेपाली उखान तुक्का छ नि, स्याल मार्न जाँदा बाघको खजाना लिएर गएपछि जितिन्छ, त्यसलाई समात्न सकिन्छ। त्यस्तै जस्तो हामीले एक्लै गएर लडेर जित्छु भन्नलाई अलि हामीले शत्रुलाई कमजोर नठानौँ, त्यसकारण नठानौँ। अब हामी तपाईँहरूले यहाँ यो क्षेत्रमा 7 नम्बर क्षेत्रमा रविजीको गणेश पराजुली उठ्नुभयो भने अर्को चाहिने 8 नम्बरमा गएर चाहिने बालेन शाहको उठाइदिनुहोस्। हामीलाई दुइटैको माया छ, दुइटैलाई दिएको, उहाँहरूले गरेको कुरा, बोलेको कुरा सबै हामीलाई चित्त बुझ्छ। के गल्ती बोलेँ मैले? त्यस कारणले गर्दा प्रधानमन्त्री बनाउने, अर्को बनाउने, अर्को बनाउने, यसमा यत्रो विरोध। अब मैले यो घटनाको बारेमा पीडा भन्नै बाँकी छ। कमसेकम गृहमन्त्री रविजी जस्तो मैले हृदयदेखि भनेको, उहाँ जस्तो भएको भए 3 दिन यातायात बन्द पहाडी जिल्लामा गरिदिनुहुन्थ्यो होला, मलाई विश्वास थियो। देख्नुभयो रेमा सिलेखाको गृहमन्त्रीको हालत। अब प्रकाश मान त त्यो प्रधानमन्त्री कार्यभार लिने मान्छे होइन, उसको कुनै क्षमतै छैन, कुनै गति नै छैन, कुनै चरित्र यस्तोमा व्यक्तिगत भनेर मैले आक्षेप लगाएको होइन, जे छ त्यही भनेको हो। त्यस कारणले गर्दा भन्नु कुरा धेरै छ। मैले
अहिले सबैभन्दा ठुलो समस्या चाहिँ अब समस्या आइसक्यो। अब दसैँ मनाउनको लागि जो मान्छेहरू बाहिर जाँदैछन् नि, जो हामी चाहिँ हाइवेमा घर भएको भएर अहिले दिनका दिन त्यहाँ झ्याप्ली खोलाको काण्डले गर्दाखेरि जुन पहिरोले मान्छे मरेको कारणले गर्दा अहिले घर जानलाई दिनको 8 वटा 9 घन्टा त्यहाँ जाममा बसेर जानुपर्छ। र जाममा बस्दाखेरि तपाईँको टोयलेट बस्नुपर्छ त्यहाँ। अब गाडीमा बस्ने मान्छेहरूलाई टोयलेट लाग्छ, टोयलेट कहाँ जाने, टोयलेटको समस्या छ। अहिले हामी हाम्रो घर अगाडि भएका हामीलाई हामी हाम्रो घरमा छिराउँछौँ हामी, तर सबैलाई त सबैले छिराउँदैन। त्यही भएर हामीले सकभर चाहिँ कहीँ कतैबाट चाहिँ हामीले सार्वजनिक शौचालय घुम्ती सार्वजनिक शौचालय चाहिँ कहीँ कतैबाट चाहिँ हाइवेमा अहिले केही दिनको लागि चाहिँ बाहिर जाँदैछन्, उहाँहरूलाई राखिदिन पायो भने हामीले, किनभने महिलाहरू पनि थिए, अहिले महिलाहरूले जहाँ पाए त्यहीँ पिसाब गर्न टोयलेट जानलाई मिल्दैन, केटा मान्छे अलिकति भए पनि यो जान्छन्। त्यही भएर त्यस्तोमा पनि हामीले त्यो एउटा घुम्ती शौचालय चाहिँ व्यवस्था गरेर हामीले यसो गऱ्यौँ भने यहाँनिर चाहिँ हामीले अलिकति भए पनि हामीलाई राम्रो हुन्छ कि जस्तो लाग्छ, सबैजनालाई राम्रो हुन्छ। र पसलहरूमा पनि अहिले यही मौकामा हो कालोबजारी गर्ने, पसलतिर एउटा चाउचाउ पकाएको पनि कति कति पैसा लिन्छ। र यस्तो बेलामा चाहिँ हाम्रो टिमले चाहिँ केही गरेर त्यो हाइवेमा केही समय 4-5 दिन निरीक्षण गर्ने हो कि यतातिर ध्यान दियो भने राम्रो होला जस्तो लाग्छ। धन्यवाद।
र यो फिल्डमा जाँदाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ जुन नखु खोला, धोबी खोला अनि यो बागमती किनारमा बस्ने मान्छेहरू छन् जो चाहिँ सुकुम्बासी भनेर बसिराख्नु भएको छ, उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूको कुरा कराइबाट चाहिँ मैले सुकुम्बासी भन्दा हुकुमबासी रूपमा चाहिँ भेट्टाएँ र उहाँहरूका प्रत्येक कुराले त्यही बोलिरहेको थियो, पछाडि बस्नेले नबोल नबोल भनेर पनि तानिरहेको थियो होइन। एकातिर माननीय जानुभएको छ, त्यहाँ कुरा खोल्दाखेरि त्यो कुरा चाहिँ सरकारसम्म पुग्छ अनि हामी उठ्छौँ भन्ने कुरा आयो। र यसमा चाहिँ मैले के देखेँ भन्दाखेरि जुन त्यो नदी किनारमा विशेष नखुको नदी किनारमा चाहिँ एकजना मान्छे हुनुहुँदो रहेछ, उहाँले चाहिँ त्यो 53 परिवारलाई चाहिँ सरकारी जग्गा लिजमा लिएर, उहाँले आफै लिजमा लिएर अनि उहाँहरूलाई राख्नु भएको रहेछ। अनि यहाँसम्म गरिया रहेछ, वडाबाट दिने जुन चाहिँ अहिले खानेको व्यवस्था गरिरहेछ, त्यो 53 परिवारै वडामा जानु भएको छैन। त्यसै पनि सुरक्षित छौँ, सरकारबाट हामीलाई चाहिँदैन भन्नेमा हुनुहुँदो रहेछ।
झ्याप्ले खोला धादिङ धुनीबेसी वडा नम्बर 9 भनिरहेको छ, त्यो काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 हो। यसमा राज्यले शब्दबाट चाहिँ जनतालाई भ्रम पार्न खोजिरहेको छ। राजधानी नजिक, जहाँ ब्यारेक नजिक छ, जहाँ प्रहरी प्रशासन नजिक छ, 72 घन्टा त्यहाँ रेस्क्यु नहुँदाखेरि 2 टिपर माटो नपन्छाउँदाखेरि आज 40 जनाले अनाहक रूपमा मृत्युवरण गर्नु पुग्यो। यो कुरा छोप्नको लागि धादिङको धुनीबेसी नगरपालिका भन्यो, विकट ठाउँ देखाइयो। यो कुरा मैले क्लियर पार्न चाहेँ। र अर्को कुरा, म नागढुङ्गावासी, चन्द्रगिरी नगरपालिकाको अन्तिम धादिङको सिमाना र अझ योभन्दा अगाडि त काठमाडौँको कर्णाली नै भनिन्थ्यो त्यो क्षेत्रलाई। त्यो कर्णाली कस्तो छ मलाई थाहा छैन, मैले पुगेको छैन, तर मेरो स्थानमा 2 जनाले अनाहकमा ज्यान गुमाउनु पर्यो। त्यो विपदको पूर्व तयारी नहुँदाखेरि सरकारले केसम्म गर्यो त्यो हामी सबैलाई थाहा छ। अब सोलुसनको पाटोमा नाका हुँदै राजधानी भित्रिने र बाहिरिनेको सङ्ख्या एकदमै चाप छ। अघि हाम्रो आदरणीय दाइले भनिसक्नुभयो, सार्वजनिक शौचालयको तत्काल आवश्यक छ, त्यसमा हामीले काम गर्न सक्छौँ। अर्को, त्यहाँनिर सवारी चाप हुँदाखेरि त्यहाँनिर हजारौँको सङ्ख्यामा पैदल यात्रीहरू हिँड्नुहुन्छ, उहाँहरूलाई सहज तरिकाले रासुपा बाइकर्सले कलङ्कीसम्म मात्र ड्रप गर्न सकियो भने पनि उहाँहरूलाई धेरै राहत हुन्छ। त्यो अभियानमा हाम्रा ऱ्याटका साथीहरू लगायत हामी चन्द्रगिरी काठमाडौँ नजिकका साथीहरूले त्यसमा हेल्प गर्न सक्छौँ। अर्को कुरा, अब पुनर्निर्माणतिर लागौँ। राज्यले पीडितलाई मलम लगाउने केही पनि दिँदैन। एउटा लासको 50,000 तोकिदिएको छ, 2 लाख रुपियाँ तोकिदिएको छ, त्यसले मलम पट्टी हुँदैन। अब पुनर्निर्माणको लागि अत्याधिक प्रभाव क्षेत्रमा स्थानीय तहमा जुन बजेट एलोकेट भएको छ, पुँजीगत तर्फको 60% बजेट पुनर्निर्माणमा खर्च गर्ने त्यो दबाब सिर्जना हाम्रो पार्टीबाट संसदमा उठ्नु पर्यो र त्यो चाहिँ स्थानीय तहसम्म सञ्चालन गर्न सक्यो भने त्यसले पनि असाध्यै राम्रो प्रभाव दिन्छ। र अर्को, यो नागढुङ्गा सुरुङ मार्ग अस्ति जुन आपतको बेलामा 2-3 दिन खोल्यो, आखिर राम्रो तरिकाले सञ्चालन गर्न सकिने रहेछ। यो बिचमा गाडी जाम हुँदाखेरि त्यो बाटोलाई पनि सही ढङ्गले सञ्चालन गर्नको लागि त्यो पहल भयो भने असाध्यै राम्रो हुन्छ। किनभने हाम्रो चन्द्रगिरी नगरपालिकाको मेयर साहब कङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ, अहिले कार्यवाहक प्रधानमन्त्री प्रकाशजी हुनुहुन्छ, उहाँको ठाडो निर्देशनमा त्यो खोलियो। अब हामीले दबाब दिँदाखेरि त्यो खुल्छै खुल्दैन, त्यो हामी हेर्न बाँकी छ। अर्को कुरा, चौपाया त्यो मासुजन्य पदार्थहरू काठमाडौँ भित्रिँदै गर्दाखेरि सडकको चाहिँ खाल्डाखुल्डी र त्यो प्रेसरले गर्दाखेरि बाटोमै मर्ने सम्भावना छ। त्यो मरेको मृत चौपायाहरू मासुजन्य पदार्थको लागि ल्याउने चिजहरू पनि काठमाडौँ नभित्रिनको लागि जुन जुन ठाउँबाट ट्रान्जिट भएको छ, हाम्रो रासोपाका साथीहरू चाहिँ त्यो क्वारेन्टाइन चेक पोस्टमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ निगरानी बढाउनु पर्नेछ। किनभने क्वारेन्टाइनकै अधिकृतहरू प्रहरी प्रशासन मिलेर मरेका चौपायाहरूलाई चाहिँ नि काठमाडौँ छिर्ने यो धेरै समय भइसक्यो, यसलाई पनि हामीले ध्यान आकर्षण गर्न सक्नुपर्छ भन्ने यो मेरो सुझाव मैले राखेँ।
त्यसमा अघि हाम्रो पार्टी सभापतिज्यूले पनि भन्नुभयो, पार्टीका विभिन्न तहका साथीहरू लगायत ऱ्याटका साथीहरूले आफ्नो तर्फबाट गर्नुपर्ने भूमिका, जो कि बिना अरू पार्टीका साथीहरूले अरू दलले चाहिँ तपाईँको चाहिँ आफ्नो पार्टीको कुनै चिन्ह भएका टी सर्ट अथवा टोपी क्याप केही लगाएर चाहिँ त्यहाँ गएर उद्धारका कार्यहरू गर्नुभयो। तर हामीले चाहिँ तपाईँको कुनै पनि त्यस्ता किसिमका पार्टीको कतैबाट पनि केही किसिमको झल्को नदेखिने टाइपका चाहिँ हामीले त्यसरी गर्यो। यो सबै कुरा यहाँहरूलाई अवगत नै छ। र अहिले जुन यहाँ सल्लाह सुझावहरू भइरहेछ, साथीहरूले सल्लाह सुझाव दिइरहनु भएको छ, यो चाहिँ तत्काल हिजो जुन घटना भयो त्यसलाई चाहिँ अहिले तत्काल हामीले कसरी राहत दिन सक्छौँ, त्यसलाई तत्काल हामीले चाहिँ कसरी रिलिफ दिन सक्छौँ भन्ने विषयमा मात्रै केन्द्रित रह्यो भन्ने मैले बुझेँ। तर मलाई चाहिँ के लाग्छ भने अहिले हामी यसरी खट्यौँ, हामी आफ्नो पनि ज्यान जोखिम गरेर त्यसरी खटिरहेछौँ, अनि अब फेरि एक वर्षपछि दुई वर्षपछि फेरि यस्तो किसिमको हुन्छ, त्यसको बारेमा चाहिँ हामीले कहिले सोच्ने? विदेशमा तपाईँहरू म आफै पनि विदेशमा बसेको छु, विदेशमा कुनै पनि पहिरो बाढी सुनामी आउनुभन्दा अगाडि त्यहाँ साइरन बज्छ। त्यो साइरनको व्यवस्था हामीले चाहिँ तपाईँको चाहिँ हामीसँग वैज्ञानिकहरू छन् उहाँहरूसँग अथवा हामी चाहिँ मनसुनको साथीहरू हुनुहुन्छ उहाँहरूसँग सरसल्लाह गरेर त्यो किसिमको चाहिँ हामीले चाहिँ बसाल्न, त्यो किसिमको सिस्टम हामीले चाहिँ बसाल्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, अब हामीलाई मोटामोटी थाहा भइसक्यो कि देशैभरि बाढी पहिरो गइरहँदाखेरि अथवा अविरल वर्षाले गर्दाखेरि कुन कुन ठाउँमा चाहिँ कस्ता कस्ता चाहिँ एरियामा चाहिँ त्यही किसिमका क्षतिहरू हुन सक्छन्, पहिरोहरू जान सक्छन्। अब हामीले चाहिँ के गर्नुपर्छ, यो चाहिँ मेरो व्यक्तिगत सोच मैले यहाँहरूलाई भन्दैछु।
मेरो विचारमा के गर्नुपर्छ भने उहाँहरूलाई सरकारले एउटा नीति बनाएर त्यहाँबाट चाहिँ पुनर्वास कतै चाहिँ सुरक्षित ठाउँमा चाहिँ लैजानुपर्छ जस्तो लाग्छ। राष्ट्रसभाले यो विषयमा चाहिँ एकदम गम्भीरतापूर्वक चाहिँ यो विषयमा चाहिँ अलिकति ध्यान पुर्याउन आवश्यक छ। र अर्को कुरा भनेको एउटा माथिबाट भारी वर्षाको कारण माथिबाट पानी खसिरहेको छ, पहिरो आइरहेको छ होइन, त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने माथि गाउँमा कुनै एउटा सम्म ठाउँ बनाइदिएर, पहाड छ माथि, त्यो पहाडलाई हामीले चाहिँ सम्म ठाउँ बनाइदिएर त्यहीँ एउटा पोखरी जस्तो चाहिँ 8-10 वटा पोखरी बनाइदियो भने कतिपय पानीहरू चाहिँ तपाईँको त्यहीँ जम्मा भएर क्षति पनि त्यसले चाहिँ कम हुनसक्छ। र ढलान र तपाईँको चाहिँ राज्यले एउटा नीति, सरकारले राष्ट्रसभाले त्यसमा अलिकति पहल गर्न आवश्यक देख्छु मैले। ढलान अनि त्यसपछि अब यो जुन जङ्गलहरू चाहिँ हाम्रो चाहिँ विनाश गरिरहेका छन् त्यसमा चाहिँ राज्यले अलिकति नीतिगत रूपमा कडाका साथ अगाडि बढ्नु परेको मैले देखेको छु।
विषम परिस्थितिमा हाम्रो यो झ्याप्ले खोला लगायत पूर्व जाने गाडी, पश्चिम जाने गाडीहरू बाटो बन्द भएका कारणले गर्दा टोखा हुँदै सामाकोशी टोखा हुँदै झोर छरे गल्छी निक्लिने बाटो एकदम साँघुरो, घुमाउरो, उकालो र अलि बिग्रिएको बाटोबाट अचाक्ली रूपमा अहिले सवारी साधन चलिरहेको छ। र हिजो अस्ति मात्रै एउटा माइक्रोबस दुर्घटना भयो भने इभी गाडीहरू पनि दिनको 2-3 वटा दुर्घटना भइरहेको छ। विशेष त टोखा छरे मार्ग प्रयोग गर्नुहुने यात्रु महानुभाव र सवारी चालक महानुभावलाई आफ्नो सडक सुरक्षा अपनाएर र गति सीमित गरेर सडक यात्रु के अरे सवारी साधन चलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बाढी पीडितलाई रेस्क्यु भनेको इमिडिएट हुनुपर्छ। भोलि 2 महिना पछाडि 1 महिना पछाडि यो सबै छानबिन गरेर गर्न जरुरी छैन। गर्ने हो भने भोलिबाट हामी 10वटादेखि 20वटा मेसिन लिएर कहाँ कहाँ प्रभावित क्षेत्र छ त्यहाँ गरौँ। 20 लाख रुपियाँ पैसा लाग्छ जम्मा 10वटा एक्सकाभेटर 5 दिन लिने हो भने त्यसको लागि बेहोर्न म पनि तयार छु। 50,000 रुपियाँ म कोषमा जम्मा गर्न तयार छु। सबैजना गएर भोलिबाट काम गर्ने भए यसको सोल्युसन हुन्छ, नत्र 1 महिना पछाडिको लागि रेस्क्यु केही पनि जरुरी छैन। यति हो मेरो भनाइ। धन्यवाद।
निम्तिको यो विपद।
नै सुचारू गर्न पाए हुन्थ्यो भनेर भन्नुभयो। त्यो फर्स्ट बेस्ट सिनारियो हुँदो हो। तर हिजो संसदीय समितिमा चाहिँ, जसलाई मिनी पार्लियामेन्ट पनि भनिन्छ, सिङ्गो पार्लियामेन्ट जुटाउनलाई विभिन्न प्रक्रियाहरू चाहियो, राष्ट्रपतिबाटै आह्वानहरू इत्यादि गर्नु पर्यो। तर संसदीय समितिमा, राज्य व्यवस्था समितिमा हिजो हाम्रो सभापतिज्यूले पनि धेरै कुराहरू राखिसक्नु भएकै छ। र अन्य अब यो विपद पछिको क्षति आकलन भन्छ नि, अघि PDNA भनेर एकजना साथीले प्रसङ्ग पनि उठाउनु भयो, पोस्ट डिजास्टर निड्स एसेसमेन्ट। अब यी कुराहरूमा राज्य नै अगाडि सर्नुपर्छ, तर हामीले कहाँ कसरी सहयोग गर्न सक्छौँ भनेर हिजो नै मैले महामन्त्रीज्यूसँग पनि कुरा गरेका थिएँ र हामीले आफ्नै पार्टीगत एउटा फारम बनाएर विभिन्न जिल्लाहरूमा त्यो सूचना सङ्कलनको लागि पनि प्रेषित गरेका छौँ। त्यसैले यो विभिन्न मोर्चाहरू, नीतिगत, संसदीय, होइन, विपद आकलनको अलिकति प्राविधिक कामहरूदेखि लिएर अभियन्ताको भूमिकामा पनि साथीहरू उत्रिनु भएको छ। अब मैले अस्ति पनि यहाँ बोलेँ, संक्षिप्त एउटा टिप्पणी गरेका थिएँ, साथीहरूले त्यसलाई प्रसारण पनि गर्नुभएको थियो। 72को वैशाख 12को महाभूकम्प मा म चाहिँ नेपाल सरकारमै रहेर काम गर्ने मौका पाएको थिएँ र त्यति बेलाको मेरो अनुभवका आधारमा पनि मैले केही कुराहरू राखिरहेकै छु। यस्ता विपदहरू, साना ठुला विपदहरू, बाढी पहिरोदेखि लिएर भूकम्प, आगलागी, सबैमा तिनवटा चरणबाट हामी गुज्रन्छौँ। पहिलो चाहिँ उद्धार र राहत, होइन, रिलिफ र रेस्क्युमै ध्यान दिनुपर्छ। यो 2 दिन, 3 दिन, 4 दिन जस्तो इमिडिएट रिस्पोन्स, त्यसमा हाम्रो एक किसिमको आलोचनात्मक टिप्पणी रहेको कुरा यहाँहरूलाई हामीले अस्ति पनि भन्यौँ, केन्द्रीय समितिको बैठकमा पनि यसमा छलफल गऱ्यौँ, हिजो संसदीय समितिमा पनि यी कुराहरू राख्यौँ। म आफैले पनि सरकार यति असंवेदनशील, अलिअलि अक्षम, अकर्मण्य र समग्रमा असफल भएको देखिएको कुरा हाम्रो चाहिँ यसलाई औपचारिक रूपमै हामीले दर्ज गरिसकेका छौँ, पार्टीको आधिकारिक धारणा पनि। तर त्यो कुन चरणमा थियो भने त्यो उद्धार र राहतमा चाहिँ सरकार चुकेकै हो भन्नेमा लगभग राष्ट्रिय निष्कर्ष नै रहेको छ। यसमा हामीले बढी थप भनिराख्नु परेन। अब हामी दोस्रो चरणमा आएका छौँ, त्यो भनेको अर्ली रिहेबिलिटेसन, प्रारम्भिक पुनरुत्थान, होइन, कहीँ पाल दिनु पर्ला, अघि खानाको कुराहरू आयो, 53 घर परिवारको कुरा चाहिँ ललितपुरको एउटा प्रसङ्ग ल्याउनु भयो साथीहरूले, त्यो चाहिँ अर्ली रिहेबिलिटेसन भयो, होइन, घर बगाएको छ, खाना के छ, लुगाहरू चाहिँ नष्ट भएका छन्, होइन, रकम बचतहरू चाहिँ गएका छन् भने त्यो तुरुन्तै रिहेबिलिटेट पुनरुत्थानको लागि चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। यो चरणमा चाहिँ हामी त्यति अघि सभापतिजीले पनि भनिसक्नुभयो, यसमा हामी रचनात्मक सुझाव नै दिन चाहन्छौँ, रचनात्मक भूमिकामै हामी चाहिँ प्रस्तुत हुन चाहन्छौँ र त्यही स्पिरिटमा साथीहरूले धेरै कुराहरू राख्नुभएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। तेस्रो मुख्य चरण चाहिँ रिकन्स्ट्रक्सन, पुनर्निर्माण नै हुन्छ र त्यसको लागि चाहिँ अब राज्य पनि बिस्तारै जुर्मुराउनु पर्ने हुन्छ। भूकम्पको मलाई याद छ 2 महिना जतिपछि चाहिँ हामी पुनर्निर्माणको चरणमा गएका थियौँ र त्यो कति 5-6 वर्ष नै लाग्यो।
तर महाभूकम्प भने महाभूकम्प नै थियो, ठुलो राष्ट्रव्यापी क्षति थियो। अहिलेको क्षतिको आकलन हामीले अब यो राज्यले नै गर्छ आधिकारिक, तर हिजो मैले अलिकति स्क्यान गरेँ, पत्रपत्रिकाहरू स्क्यान गर्दाखेरि चाहिँ करिब करिब हामीले 17 देखि 20 अर्ब जतिको क्षति भएको प्रारम्भिक अनुमान आएको छ हैन। यहाँ चाहिँ 34वटा जति निर्माणाधीन हाइड्रो प्लान्टहरूदेखि लिएर हैन झन्डै 35-37वटा चाहिँ राजमार्गहरू अवरुद्ध, अब धेरै चाहिँ अहिले सुचारू हुने क्रममा पनि छन् हैन। सिँचाइका कुराहरू, कृषिका कुराहरू भए, टेलिकमका कुराहरू भए, बिजुलीका कुराहरू भए, यो सबैलाई जोडेर शिक्षा स्वास्थ्य पनि त्यसमा पर्न सक्छ। अघि पोषणको विषय साथीहरूले राख्नुभयो, यो सबैलाई राख्दाखेरि चाहिँ हामीले एउटा प्रारम्भिक एउटा crude post disaster needs assessment त्यसको लागि एकदम विधिवत पनि गर्न सकियो, तर प्रारम्भिक आकलनमा चाहिँ हामीले पनि यहाँ वाच गरिराखेका छौँ हैन। अघि मैले भने नि प्राविधिक एक्सर्साइजमा हामीले गऱ्यौँ र यो फन्ड कसरी जुटाउने भन्ने कुरामा पनि हामीले रचनात्मक सुझावहरू दिनुपर्ने हुन्छ। आज दिउँसो मात्रै मैले यहाँका विश्व बैङ्कका प्रमुख डेभिड सिसलेनसँग पनि बसेको थिएँ, तिमीहरूले पनि केही गर्न सक्दैनौ भनेर मैले चाहिँ गचगच्याएँ। तर एउटा कुरा साथीहरूलाई फेरि भ्रम नहोस्, कहिलेकाहीँ कुरा राख्दाखेरि चाहिँ सिङ्गो राज्य सरह नै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तुत हुने होइन। हामी राज्यलाई सब्सटिट्युट, राज्यलाई प्रतिस्थापन गर्न सक्दैनौँ। हामीलाई अहिले हैन एज अ यो क्राइसिसमा चाहिँ नागरिकको तहबाट नन स्टेट एन्टिटीको रूपमा चाहिँ हामीले सल्लाहहरू दिने हो, सुझावहरू दिने हो, परिपूरकको भूमिका खेल्ने हो, सब्सटिट्युट होइन कि कम्प्लिमेन्ट गर्ने हो, कन्ट्रिब्युट गर्ने हो।
कन्ट्रिब्युट गर्ने, कन्ट्रिब्युट
त्यसैले त्यो भूमिकामा चाहिँ अघि मैले विभिन्न मोर्चाहरूलाई इङ्गित गरेँ नि, त्यसरी नै हामीले अगाडि जानुपर्ने हुन्छ। त्यसैले रेस्क्यु र रिलिफ, अर्ली रिहेबिलिटेसन र रिकन्स्ट्रक्सनको चरणमा गाइड गर्नको लागि प्रारम्भिक यो पिडिएनएबाट हामीले चाहिँ हैन आकलन गरेपछि अघि सक्रिय बनाइएका विभिन्न मोर्चाहरूलाई हामीले अगाडि बढाउने नै छौँ। त्यही स्पिरिटमा अगाडि हामी बढिरहेका छौँ। अब साथीहरूले धेरै एकदमै स्पेसिफिक क्वेसनहरू यहाँ राख्नु भएको छ, 15-16 बुँदाहरू हामीले मेहनत गरेर टिपेका पनि छौँ, यसलाई संश्लेषण गरेर राख्छौँ। केही कुराहरू अघि त्यहाँ हिजोकै प्रेस मिटमा पनि आएका छन्, सभापतिजीले संसदमा राखेका कुराहरू पनि छन्। अब मोटामोटी तपाईँहरूले उठाउनुभएका केही कुराहरू छोएर म फेरि सभापतिजीलाई ह्यान्डओभर गरौँला। अब यो विपदमा धेरै भ्रष्टाचार हुने कुराहरू हो, यस्तो यो झकझक्याइ चाहिँ निरन्तर आइराखोस्। हामी राजनीतिक पार्टीसँग आबद्ध साथीहरूले चाहिँ हैन यो खालको खबरदारी, यो खालको सचेतना हामीले गर्नुपर्ने हुन्छ। भारतमा एउटा प्रख्यात किताब निस्केको थियो, everybody loves a good famine. यो भोगमरी र चाहिँ अनिकाल लाग्यो भने चाहिँ एउटा तब्का हुँदो रहेछ समाजमा जो रमाउने, किनकि अब यहाँबाट त खेती गर्न पाइयो नि हैन, पैसाको जो हुन्छ, इमर्जेन्सी वर्करहरू हुन्छ, यसलाई सिनिकल्ली भनिएको हो, तर त्यस्तो हुन नपाओस्। 72मा पनि धेरै विकृतिहरू आए हैन, त्यसैले यो भ्रष्टाचार नहोस्, यसलाई पब्लिक ट्र्याकिङ गर्न सकियोस्, कुन रकम कहाँबाट। त्यही भएर पनि हामीले एकद्वार नीतिको कुरा गर्ने गरेको एउटा कारण त्यो पनि हो, डुप्लिकेसन नहोस्। भूकम्पमा पनि त्यस्तै भएको थियो, एउटै सामान 10वटा टिमले चाहिँ जाने र त्यति बेला अहिले फेसबुकको जमाना छ, यसो रात बाँडा जस्तो गर्ने, फोटो हाल्ने, त्यस्ता कुराहरूमा बढी ध्यान दिन नसकौँ भनेर हामीले पार्टीले त प्रचार एकदमै कम गरौँ है, हैन, काम होस् ग्राउन्डमा तर प्रचार चाहिँ कम गरौँ भनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकदमै छ। अब फन्डका कुराहरू आए, फन्डमा अब यो हामी पार्टी चाहिँ आफै हैन एकदम स्वच्छ चन्दाको भरमा, अनुदानका भरमा चाहिँ चल्ने पार्टीलाई आफै जोखो गर्नको लागि गाह्रो हुन्छ, तर हामीले एकद्वार नीति गरेर भोलुन्टरीली दिन चाहने पात्रहरूलाई चाहिँ सहजीकरण गर्ने। कोही भन्छ नि म राष्ट्रिय स्वतन्त्र पार्टी मार्फतै हामी चाहिँ राज्यको कोषहरूमा दिन चाहन्छौँ भन्ने भयो। यहाँ एउटा वास्तवमा हिजो मलाई अचम्म पनि लागिरहेको थियो, अन्य ठुला पार्टीहरूले 50 लाख 1 करोड दिने भनेका छन्, कहाँबाट आयो त्यो स्रोतहरू, हैन, त्यो प्रश्न पनि केलाउनु पर्ने हुन्छ। हामी चाहिँ त्यस्तो आडम्बरमा हामी जाँदैनौँ। राज्यले 1 अरब आफैले हालिसकेका छ, Prime Minister's Disasters Relief Fund भनेर स्थापित कोषहरू पनि छन्। समस्या हाम्रो के हो भने भएको पैसा पनि त्यो रित पुर्याएर विधि पुर्याएर खर्च गर्न सक्दैनौँ। त्यो सही गर्ने बेलामा शाखा अधिकृत उपसचिव साथीहरू डराइदिनुहुन्छ, कहाँ म त पछि फस्छु कि क्या हो भनेर। जस्ता पाता काण्डदेखि लिएर अनेक त्रिपाल काण्ड त तपाईँहरूले सुन्नु भएको छ नि, त्यति बेलामा हौसिएर सही गरियो, चाँडै आपत छ भनेर पछि अख्तियार धाउँदैमा अझै पनि केही सचिवहरू अझै पनि त्यहाँबाट क्लियर हुनुभएको छैन। त्यसैले यो हामीले सहज सरल बनाउन सकेका छैनौँ क्या यी पद्धतिहरूलाई, यी प्रणालीहरूलाई, त्यतातिर पनि धेरै काम गर्नुपर्ने हुन्छ। अब साथीहरूले अरू धेरै सकारात्मक व्यवहारिक सुझावहरू दिनुभएको छ।
पनि हामीले राजनीतिक निर्णयहरू गर्दाखेरिका कुरा पनि हेर्नुभयो होला। हामी क्लोज क्याम्पहरू गर्छौँ, हामी जलेश्वर बैठकमा हेर्नुभयो होला, हामी ठाउँ ठाउँमा जान्छौँ। त्यो भूगोलले पनि कहिलेकाहीँ एउटा ठुलो सन्देश दिन्छ, एउटा समावेशिताको एउटा उदाहरणीय चाहिँ अवस्था रहोस् भनेर हामी अत्यन्त धेरै कोसिस गरिरहेका हुन्छौँ। र लोकतन्त्रको एउटा महत्त्वपूर्ण पाटो के हो भने निर्णय गर्नुभन्दा पहिला त्यसको चाहिँ एउटा सामूहिक रूपमा छलफलहरू हुन सकोस्।
भन्ने कुरा चाहिँ एउटा लोकतन्त्रको एउटा सुन्दरता हो। त्यसलाई हामी सधैँ आत्मसात गर्न चाहन्छौँ। अहिले कतिलाई फेरि लाग्न पनि सक्ला यो छलफल गर्ने समय हो र यो त फिल्डमै खट्ने समय हो नि भन्ने पनि लाग्छ होला। यो दुई चरणमा हेर्नुपर्छ। फिल्डमा हुने साथीहरू छलफलभन्दा पहिल्यै फिल्डमा गइसक्नु भएको छ। रासोपामा चाहिँ पर्मिसन लिनुपर्ने अथवा बैठक बसेर निर्णय गर्नुपर्ने कुराहरू पनि छन् र केही विषयहरू छन् जसका लागि अलरेडी म्यान्डेट प्रदान गरेको छौँ हामीले कतिपय विभागहरूलाई। तपाईँहरूले इमर्जेन्सीमा कसरी रेस्पोन्स गर्ने भन्ने कुराका लागि तपाईँहरूले कुनै अनुमति या बैठकको प्रतीक्षा गर्नु पर्दैन भनिसकेको हुनाले सम्भवतः, मैले कुनै दाबी गर्न त भनेको होइन, सम्भवतः सबैभन्दा प्रभावकारी र सबैभन्दा छिटो रासोपाका ऱ्याटका साथीहरू विभिन्न ठाउँमा चाहिँ पुग्नु भएको छ। सबै ठाउँमा होइन, कतिपय आवश्यक ठाउँमा एकदम छिटो पुग्नु भएको छ। यसपटक हामीले स्ट्रिक्टली के भन्यौँ भने यो चाहिँ युनिफर्म चाहिँ नलगाउँ, फोटो रेकर्डका लागि फोटो भिडियो राखौँ। कहिलेकाहीँ एउटा इन्स्टिट्युसनल मेमोरीको लागि संस्थागत एउटा मेमोरी हामीलाई आवश्यक पर्छ राजनीतिक दललाई, त्यसका लागि त्यो प्रचार गर्न होइन कि भोलि हामीले यसरी काम गरेका थियौँ भनेर त्यसलाई त्यो प्रशिक्षणको प्रयोजनार्थ या अन्य धेरै प्रयोजनका लागि त्यसको रेकर्ड राख्ने सम्मका प्रयोजनका लागि गरेका छौँ, नत्र पाउनुहुन्न। तपाईँले कतिपय पत्रपत्रिकामा छापेका पत्रपत्रिकाले अथवा मिडियाले पाएका तस्बिरहरू पनि, त्यो एक्सक्लुसिभ तस्बिरहरूमा पनि हाम्रा साथीहरू देखिनुहुन्छ। तर रासोपा खोइ भन्ने क्वेसन चाहिँ आएको नि म कहिलेकाहीँ यस देख्छु, कहिलेकाहीँ हामीले चाहेकै यही थियो, काम यस्तो होस् कि काम होस् तर कानो कान खबर नहोस् भने जस्तो, रेस्क्युमा, रिलिफमा, इमर्जेन्सीको कामहरू चाहिँ त्यस्तो होस् भनेर हामीले यसपटक जानाजान त्यस्ता कुराहरू पनि गरेको हौँ। फेरि त्यो सबै भनेर आज चाहिँ बरु अलिकति बढी पो प्रचार गरियो कि बरु त्यो सबै कुरालाई भनेर भन्ने चाहिँ लाग्छ। तर जे होस्, हामी फिल्डमा छौँ, छलफलमा पनि छौँ, सबै तह एक्टिभ छ, काम गरिरहेका छौँ। र आज चाहिँ किन पनि जरुरी थियो भने हामीले एउटा सोच बनाएका थियौँ, त्यसमा आज नयाँ कुराहरू धेरै कुरा आए। जस्तो हाइवेको ट्राफिकलाई स्मुथ गराउनको निमित्त के गर्नुपर्छ भन्ने कुराको भूमिकामा हामी अब तल्लीन हुने भयौँ। अब हाम्रा साथीहरू जो फिल्डमा काम गरिरहनु भएको छ, हामी उहाँहरूलाई प्रायोरिटी छुट्याइदिन सक्छौँ अब कि तपाईँहरू हाइवेमा चाहिँ यहाँ अलिकति कालोबजारी हुने सम्भावना पनि हुनसक्छ, यो ट्राफिक जामको चाहिँ सम्भावना अझ बढी हुनसक्छ, त्यति बेलामा चाहिँ मान्छेहरूलाई कालोबजारी लगायतका कुराहरू होलान्, त्यहाँ ध्यान दिनु पर्यो। अब हाइवेमा शौचालयको त्यो सेनिटेसनको असाध्यै ठुलो समस्या छ, महिला दिदीबहिनीहरूको लागि त विकराल समस्या छ, पहिलादेखि नै हामीले हेरेकै छौँ। त्यस कारणले महिला दिदीबहिनीहरूको लागि हाइवेमा शौचालय प्रयोग गर्नको लागि हामीले गर्ने सहजता अब हाम्रो प्राथमिकतामा पर्यो। त्यो आजको छलफलले दिएको कुराहरू हो, थियो दिमागमा, तर कति महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँहरूले जसरी चाहिँ एम्फसाइज गरेर तपाईँहरूले भन्नुभयो, यो कुराले चाहिँ हाम्रो निर्णय प्रक्रियामा निकै ठुलो सहयोग पुग्यो। म यति भन्न चाहन्छु अन्त्यमा कि सुख दुःख हरेक घटनामा नागरिकसँग रासोपा सँगै छ, राजनीतिभन्दा माथि उठेर सँगै छ। मानवीय सेवामा नागरिकलाई दुःख सुख पर्दाखेरि हामी सधैँ छौँ, सँगै छौँ। त्यसैले कसैलाई अप्ठ्यारो पर्दाखेरि पनि हाम्रो कार्यालय सधैँ खुल्ने र त्यो नम्बर कुन नम्बर हुन्छ, नागरिकले कहीँ कतै केही पाएनन् भने जस्तो त्यो दिन मैले हिजो समितिमा पनि भने, कैयौँ ठाउँमा मैले टेलिफोन गरेँ, मसँग अरूसँग भन्दा बढी अतिरिक्त एक्सेस किन पनि छ भने मुलुकको उपप्रधान गृहमन्त्री भइसकेका कारणले गर्दाखेरि पनि आम नागरिकसँग भन्दा अलिकति 2-4 कदम अगाडि पुगेर सम्पर्क सूत्रहरू, सम्पर्क ठाउँहरू छन्, नम्बरहरू अतिरिक्त हुन्छ, त्यहाँ पनि मैले पाउन नसकेको कारणले मैले हिजो मिनी पार्लियामेन्टमा आफ्ना कुराहरू स्पष्ट राखेँ, साथीहरूले थाहा पाउनु भयो होला। त्यो एउटा पाटो थियो अघि मैले सुरुमा भने जस्तै। तर अब हाम्रो जिम्मेवारी पनि रहन्छ, प्रतिपक्ष भन्दैमा मौका पाए कि सरकारलाई आलोचना गर्ने अनि वाह गजब बोल्यो भनेर त्यस्तो बोल्ने प्रतिपक्षका रूपमा होइन, हामी देखिने र त्यो महसुस गर्ने प्रतिपक्षका रूपमा पनि रहन चाहन्छौँ। अब हामी दोस्रो चरणमा आज आयौँ। हिजोबाट हामीले आलोचना र त्यो अर्को चाहिँ सरकारका कमी कमजोरी औँल्याउने चरणलाई चाहिँ हामीले अब त्यतातिर हामी नअल्मलिने गरी अब सरकारलाई हामीले कहाँबाट सघाउन सक्छौँ, यो जिम्मेवारी सबैको हो, समाज हामी सबैको हो, हामी यही समाजका जिम्मेवार पात्रहरू हौँ। अब हामीले गर्ने क्रियाकलापले सरकारलाई सघाउँछ, सरकारलाई घचघच्याउने काम हामी निरन्तर गरिरहन्छौँ, कमजोरीहरूलाई औँल्याउने काम गरिरहन्छौँ र सरकारको सहयोगी, तिनै तहका सरकारको सहयोगी बनेर रासोपा आवश्यक ठाउँमा आम नागरिकका घर घरमा, बाटोमा, सडकमा जहाँ जहाँ आवश्यकता छ त्यहाँ त्यहाँ रासोपा रहन्छ। त्यही कुराको जानकारी आज गर्नका लागि यो खुल्ला छलफल, यो खुल्ला बैठक हो।
बन्द कोठाको बैठकमा होइन कि खुल्ला बैठकमा उपलब्ध अहिले भएका साथीहरू, फिल्डभन्दा बाहिर भएका र विशेष गरेर अलिकति इफेक्टेड एरियाका साथीहरूसँग जम्मा भएर गरिएको खुल्ला छलफल हो। यो खुल्ला छलफलको निष्कर्षलाई हामी संश्लेषण गरेर सानो प्रतिवेदनका रूपमा अगाडि बनाएर त्यसैका आधारमा तत्काल साथीहरूलाई अगाडि बढाउँछौँ। पार्टी सिङ्गो काम गर्नेछ। चाडपर्वका बेलामा पनि हामी जागा छौँ, हामी एक्टिभ छौँ, हामी सक्रिय छौँ, हामी जनतासँग छौँ। कालोबजारी नहोस्, सरकारले गलत क्रियाकलापहरूलाई नियन्त्रण लिन सकोस् र आम नागरिकलाई चाहिँ नि महसुस गराउन सकोस् भन्ने कुरामा सचेत रहेर सचेत गराउने भूमिका निर्वाह गर्नको निमित्त गरिएको आजको यो खुल्ला छलफलमा सहभागी हुनुभएका पार्टीका विभिन्न पङ्क्तिका र शुभेच्छुकका रूपमा पार्टी कार्यालय छोटो नोटिसमा आउनुभएका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि साथीहरू फिल्डमा खटिरहनु भएको छ, स्पेसली आरएटी ऱ्यापिड एक्सन टिमका सम्पूर्ण साथीहरू, केन्द्रदेखि अनेक तहमा रहनुभएका साथीहरूलाई म उहाँहरूको निरन्तरको सक्रियताका लागि निकै धेरै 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 धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र उपस्थितिका लागि यहाँहरूलाई धन्यवाद। पत्रकार।
र विपदमा सरकारको पूर्व तयारी नहुँदै गर्दाखेरि अथवा पूर्व तयारी एकदमै कमजोर भएको कारणले देशले, राज्यले निकै ठुलो धनजनको क्षति बिहोरेको छ यतिखेर। र वर्षा रोकिसकेपछि त्यसपछि देखेको यो विपद र यसको विध्वंस देख्दै गर्दाखेरि निकै पीडादायी अवस्था छ देशको, विशेष गरी पूर्वी भूभाग र यो मध्य भाग, बागमती प्रदेश, गण्डकी प्रदेशसम्ममा धेरै नागरिकले ज्यान गुमाएको अवस्था छ भनेदेखि धनजनको त कति हो कति हो यति क्षति भएको छ। सबै राजमार्ग, सहायक मार्गहरू ध्वस्त भएका छन्, पुलहरू बगाएका छन्। यो विषम परिस्थितिमा त्यसपछि चाडबाड नजिकिँदैछ, नेपालीहरूको महत्त्वपूर्ण चाडबाड नजिकिँदैछ। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी भूमिका निर्वाह गर्ने र हामीले प्रतिपक्षी भए पनि देशको चौथो ठुलो राजनीतिक दल, त्यसमाथि जिम्मेवार राजनीतिक दल, तर प्रतिपक्षको भूमिका रहँदै गर्दाखेरि पनि सरकारसँग समन्वय गर्नुपर्छ भने, राज्यका निकायसँग समन्वय गर्नुपर्छ भने कसरी समन्वय गर्न सकिन्छ र कसरी आम नागरिकलाई थोरै भए पनि राहत दिन सकिन्छ, त्यो विषयमा चर्चा गर्नको लागि आज यहाँ केन्द्रीय कार्यालयमा साथीहरूलाई बोलाइएको छ र यस विषयमा छलफलको लागि बोलाइएको हो यो विषय।
जस्तो यत्रो प्राकृतिक विपद भयो, अन्य राजनीतिक दलहरूले सहयोगको घोषणाहरू गरे, के छ तपाईँहरू पनि चौथो ठुलो शक्ति, तपाईँहरूको भूमिका चाहिँ के कस्तो रह्यो?
र त यही कुरा पनि एक किसिमले अचम्म लाग्दो विषय छ। देशमा यतिखेर देशको दुईटा ठुला दलहरू मिलेर दुई तिहाईको सरकार बनाएका छन्। विपद व्यवस्थापनमा अरबौँ रुपियाँ छ र राज्यले तयारी गर्नुपर्ने, राज्यका तिनवटा सुरक्षा निकायहरू छन् र तयारी गर्नुपर्ने तयारीमा कमजोरी गर्ने, त्यसपछि अनि एक्सक्युज खोज्ने, त्यसपछि राज्यको ढुकुटीमाबाट त्यसको परिचालन गर्नुपर्ने पुँजी परिचालन नगर्ने र तिनै सरकारमा रहेका दलहरूले घोषणा गर्दैछन् हामी यति सहयोग गर्छौँ उति सहयोग गर्छौँ। कसलाई सुनाएको यो? कसलाई? यो नेपाली जनताको लागि खिल्ली उडाउने, नेपाली जनतालाई जिस्काउने प्रयास गरेको हो। सरकारलाई सोध्न चाहन्छु कि म यहाँहरू मार्फत, सरकारमा उहाँहरू हुनुहुन्छ, दुई ठुला दलहरू मिलेर सरकार बनाउनु भएको छ, राज्यको ढुकुटीमा विपद व्यवस्थापनको लागि त्यो कोषमा रकम जम्मा भएको छ, त्यसको परिचालन गर्ने, राज्यको स्रोत साधन परिचालन गर्ने र आम जनतालाई यतिखेर राज्य भएको महसुस दिनुपर्ने बेलामा यो दुनियाँथरी कुरा गरिराख्नु भएको छ र एक्सक्युज खोजिराख्नु भएको छ। स्वयं प्रधानमन्त्रीज्यू फर्किँदै गर्दाखेरि यहाँले त थाहा छ नि त होइन, एयरपोर्टबाट दिएको उहाँले अभिव्यक्ति, जनताप्रति उहाँहरू कति संवेदनशील हुनुहुन्छ भन्दा भनेको यो अवस्था हामीले हेर्दै गर्दाखेरि राज्यप्रति र जनताप्रति उहाँहरू कति संवेदनशील हुनुहुँदो रहेछ भनेर उहाँहरूको अभिव्यक्तिबाट थाहा हुन्छ नि त। त्यसकारण यी सबै विषयलाई छलफल गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हातेमालो गर्न सक्छ, कसरी जनतालाई राहत हुने गरी काम गर्न सक्छ भनेर त्यो छलफल गर्न पनि हो। त्यो सँगसँगै म के जानकारी गराउन चाहन्छु भने केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले के तय गरेको थियो भने उद्योग वाणिज्य विभागको संयोजकत्वमा यो विपदपछि चाडबाड पनि सुरु भएको र यही अवस्थालाई छोपेर कृत्रिम अभाव सिर्जना हुनसक्छ, यातायातमा टिकटहरू नपाउन सक्छन्, हवाई टिकटको भाडा एकदमै बढाइएको हुनसक्छ, यतिखेर सुरक्षाको चुनौती छ, आम जनतामा त्यो अभावको बेलामा र यो चाडबाडको बेलामा बेसी क्राइमहरू पनि हुनसक्छ। यी सबै विषयलाई केन्द्रमा राखेर हामीले नियन्त्रण गर्नको लागि सरकारसँग समन्वय गर्ने भनेर केन्द्रमा 4वटा मन्त्रालयमा, 7वटा प्रदेशमा, 77वटा जिल्लामा र 753वटै पालिकामा हामीले सरकारलाई ध्यानाकर्षण पत्र बुझाएका थियौँ। त्यही सोही प्रक्रिया अन्तर्गत हिजो हामीले उद्योग वाणिज्य मन्त्रालय, संस्कृति तथा पर्यटन मन्त्रालय, भौतिक तथा यातायात, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र गृह मन्त्रालयमा पनि मेरै संयोजकत्वमा हामीले सरकारको ध्यानाकर्षण पत्र बुझाएका छौँ। र सबै मन्त्रीज्यूहरूसँग कुरा गर्दै गर्दा, मन्त्रालयमा बस्दै गर्दाखेरि, त्यहाँ सचिवज्यू र मन्त्रीज्यूहरूसँग बस्दै गर्दाखेरि हामीले एकदमै द्रुत गतिमा राजमार्गहरू खोल्ने काम गरेका छौँ, सुरक्षाको चाँजोपाँजो मिलाइरहेका छौँ र कालोबजारी हुन दिँदैनौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। 81 भाडा दर, यो विशेष गरी दसैँको बेलामा, यो चाडबाडको बेलामा हवाई भाडा दर अत्याधिक धेरै बढेको अवस्था, उपल्लो तहको सबैभन्दा महँगो भाडा दर लिएको अवस्था छ र यति नै खेर जनता यति पीडित भएका छन् कि यातायातबाट सवारी साधन बस स्थलमार्गबाट यात्रा गर्न नसक्ने अवस्था र बाध्य भएर हवाई यात्रा गर्नुपर्ने र हवाई यात्राको पनि 5,000 पर्ने, 15,000 17,000 रुपियाँ लिनुपर्ने अवस्था सिर्जना भएपछि जनता त एकदमै मारमा परेको अवस्था भयो। त्यसकारण हामीले मन्त्रीज्यूहरूसँग बसेर यो संवाद गर्दै गर्दाखेरि हामीले निर्देशन दिन्छौँ, यहाँको सुझाव सकारात्मक छन्, यहाँहरूसँग हामी सहकार्य गरेर हामीले हवाई भाडा दर घटाउने काम पनि गर्नेछौँ र यातायातको लाई सुचारू गर्नको लागि सम्भव भएसम्म हामीले हर प्रयास गरेका छौँ र अधिकांश राजमार्गहरू खोल्ने र त्यहाँनिर फेरि पनि पहिरो गएको अवस्थामा, अप्ठ्यारो परेको अवस्थामा तुरुन्तै खोल्नको लागि हामी स्ट्यान्ड बाई बसेका छौँ, बस्ने प्रयास गर्छौँ र यहाँले दिएको सुझावलाई हामी कार्यान्वयन गर्छौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो सँगसँगै यो विपदको कारणले राजमार्गहरू टुट्दै गर्दाखेरि सप्लाई चेन बिग्रिएको छ। राजधानीमा यहाँ सप्लाई हुनुपर्ने खाद्य सामग्रीको भाउ अत्याधिक बढेको भन्ने गुनासो आयो। त्यसपछि हामीले सरकारसँग समन्वय गर्दै गर्दाखेरि सरकारले सञ्चालन गरेका सुपथ मूल्य पसलहरूमा हामीले जो अनुगमन गरेका छौँ र अनुगमनमा गर्दै गर्दा त्यहाँ पर्याप्त खाद्य सामग्री, विशेष गरी नुन, दाल, चामल, तेल, चिनी चाहिँ पर्याप्त स्टक छ भनेर भनिएको छ र त्यहाँ हामीले गएर अनुगमन पनि गरेका छौँ, मूल्य सूची हेरेका छौँ र गुणस्तर पनि हामीले हेरेका छौँ र आम जनतालाई त्यहाँबाट पनि हामीले के आह्वान गरेका छौँ भने केही गरी बजारमा कालोबजारी भएको अथवा कृत्रिम अभाव भएको महसुस भएको छ भने कम्तीमा ती नेपाल सरकारले सञ्चालन गरेका सुपथ मूल्य पसलहरूमा गएर खरिद गरिदिनुहोस् र केही गरी तपाईँहरूले त्यहाँनिर बढी मूल्य लिएको अथवा गुणस्तर कम भएको कुरा महसुस गर्नुभयो भने हामीलाई जानकारी गराउनुहोस् पनि भनेका छौँ। र उहाँहरूसँग संवाद गर्दै गर्दाखेरि हामी उहाँहरूको अनुगमन गर्न जाँदै गर्दाखेरि उहाँहरू निकै खुसी हुनुभएको र सम्भव भएसम्म जनतालाई, राजधानीवासीलाई हामीले पर्याप्त रूपमा खाद्य सामग्रीहरू, अत्यावश्यक सामग्रीहरू सप्लाई गर्न सक्छौँ र अनलाइनबाट पनि हामीले डेलिभरी दिन सक्छौँ भनेर उहाँले भनेको सुन्दै गर्दाखेरि एक किसिमले चाहिँ सन्तुष्टि पनि महसुस भएको छ, थोरै भए पनि सन्तुष्टि महसुस भएको छ, तर त्यो पर्याप्त छैन। हामीले त्यसरी बजार अनुगमन गरेर काहीँ काहीँ कतै महँगोमा बिक्री भइरहेको छ भने त्यसलाई पनि खबरदारी गरेका छौँ र राज्यका सबै निकायलाई केन्द्रमा, प्रदेशमा, जिल्लामा र सबै पालिकाहरूमा खबरदारी गर्ने प्रयास गरेका छौँ र हाम्रो तर्फबाट जनतालाई सहयोग गर्नको लागि, आपतमा अप्ठ्यारामा परेका जनतालाई सहयोग गर्नको लागि सबै ठाउँमा साथीहरूलाई सर्कुलेट पनि गरेका छौँ। त्यसलाई अझ प्रभावकारी रूपमा कसरी अगाडि बढाउन सकिन्छ भनेर आज केन्द्रीय कार्यालयमा सभापतिज्यूसहित हामीले छलफल गर्ने यो कार्यक्रम राखेका छौँ। यही कार्यक्रमको जानकारी भएर साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। र सरकारले चाहिँ, राज्यले चाहिँ कुनै पनि बहानामा, कुनै पनि एक्सक्युज खोजेर उम्किने प्रयास गर्नु हुँदैन। गल्ती भएको पनि गल्ती भएको महसुस गर्नुपर्छ र जनतासँग क्षमा मागेर भए पनि सुधार्ने बाटोमा काम गरियो भने चाहिँ त्यहाँ सुधारको गुन्जाइस हुन्छ। तर जनतालाई भ्रम छर्ने गरी, जनतालाई अवमूल्यन गर्ने गरी अभिव्यक्ति दिइन्छ भने कसैलाई पनि छुट छैन, सरकारलाई पनि छुट छैन। निकै अगाडि बनाएको मापदण्ड छ। त्यसपछि त्योसँगै जोडिएर सर्वोच्च अदालतले दिएको निर्णय पनि एउटा छ। तर त्यो निर्णय लागू गर्दै गर्दाखेरि त्यसलाई भ्याकेटमा लाने र त्यो पुनर्विचार गर्ने भनेर सरकारले पनि त्यसमा आह्वान गरिसकेको छ, कुरा गरिरहेको छ सर्वोच्च अदालतसँग। मुख्य कुरो चाहिँ के हो भने अहिले अदालतले दिएको कुरा भनेको चाहिँ पहिला तय भएको 20 मिटरपछि अर्को 20 मिटरको कुरा गरेको हो। तर सरकारले के गर्न सकेको छ भने त्यो पहिला तय गरेको 20 मिटरलाई पनि व्यवस्थापन गर्न सकेको छैन र सरकारसँग जोडिएका, राजनीतिक दलसँग जोडिएका, शक्तिसँग निकट रहेकाहरूले खोला मिच्ने काम र त्यो 20 मिटर भनेको ठाउँमा खोलै मिचेर पनि संरचना बनाएको अवस्था छ। त्यसकारण यसको घोर निन्दा गर्छ राष्ट्रिय स्वतन्त्र पार्टी। कानुन त नियमन गर्ने पाटोको घोर चाहिँ हुनु कुनै पनि हालतमा नियम कार्यान्वयन भएको हुनुपर्छ भन्ने पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीको सधैँ प्रष्ट धारणा छ। त्यसपछि अरू व्यवस्थापन गर्ने पाटोमा यदि त्यो पाटो बढाउने, अरू क्षेत्रफल 20 मिटरहरू बढाउने भन्ने कुरा हो भने त त्यहाँ रहेका जनताको व्यवस्थापनको पाटो चाहिँ मुख्य कुरा हो नि त। त्यो आवश्यक हो कि होइन, त्यसको चाहिँ वैज्ञानिक अध्ययन भएको हो कि होइन, वैज्ञानिक अध्ययन भएपछि त्यसलाई व्यवस्थापन गर्दै गर्दाखेरि त्यहाँ रहेका जनता, त्यो ठाउँमा रहेका जनताहरूको व्यवस्थापन कसरी गरिन्छ भन्ने पाटोमा पनि हेर्नुपर्छ। तर त्योभन्दा पनि अगाडि चाहिँ अहिले निर्णय गरेकै कारणले त्यो कार्यान्वयन हुने भन्दा पनि सरकारले यसलाई भ्याकेटमा लाने र पुनर्विचार गर्ने भन्ने पाटोमा गइसकेको हुँदाखेरि हामी त्यो पाटोमा सबैको कुरा, सबैजनाको कुरा त्यही पाटोबाट छ। तर मुख्य कुरा चाहिँ सहर र सहरभित्र रहेका खोला नालाहरूको जुन करिडोर पहिल्यै तय भएको करिडोरहरू छ त्यो व्यवस्थापन गर्ने र खोलालाई खोलाकै बाटोमा हिँड्न दिने व्यवस्था नमिलाउँदै गर्दाखेरि अहिले भोग्नु परेको विषम परिस्थिति हामी सबैले भोग्नु परेको छ। हुन त यो सधैँभरि आउँदैन, धेरै वर्षमा एकचोटि आउन सक्छ, तर जहिले आए पनि त क्षति त क्षति हो नि त। जहिले जहिले क्षति भए पनि, जहिले नागरिकले ज्यान गुमाउनु पर्दा पनि त त्यो त निकै दुःखद पाटो हो नि त। त्यसलाई व्यवस्थापन गर्नको लागि अरू पनि थुप्रै पाटाहरू छन्, त्यसलाई अवलम्बन गर्नुपर्छ राज्यले। यसमा हामी प्रष्ट छौँ। लोगो लगाएर जाँदा चाहिँ ऱ्याट देख्नुभयो जस्तो लाग्यो, त्यो नलगाउँदै गर्दाखेरि चाहिँ ऱ्याटका साथीहरू चाहिँ कहीँ लुकेर बसेको हो कि भन्ने कुरा पनि मैले यहाँले सुनेको थिएँ। यहाँलाई थाहा छ कि छैन, झ्याप्ले खोलामा उद्धार गर्दै गर्दा पुरिएका बस र त्यो माइक्रो बसबाट 14 जनाको डेथ बडी निकाल्दै गर्दाखेरि सबैभन्दा अगाडि हाम्रा साथीहरू हुनुहुन्थ्यो त्यहाँनिर। सिर्फ झ्याप्ले खोलाको कुरा मात्र होइन, अरू अरू बाटोहरू खुलाउने प्रक्रियामा बिपी हाइवेमा सबै ठाउँमा तपाईँ अहिले पनि हेर्नुभयो भने अधिकांश त्यो दुःखद घटनाको सामाजिक सञ्जालबाट, समाचारबाट जानकारी गराउने र त्यहाँ गएर उद्धारको प्रक्रियामा खटिराखेको अहिले पनि साथीहरू फिल्डमै हुनुहुन्छ र उहाँहरू खटिराख्नु भएको छ। सिर्फ यति मात्र हो, हामीले राष्ट्रिय स्वतन्त्र पार्टी र र्याटको लोगो मात्र प्रयोग गरेका छैनौँ, तर हाम्रा साथीहरू अहिले पनि खटिराख्नु भएको छ र उद्धारको कार्यमा जनतालाई राहत दिने प्रक्रियामा अहिले पनि लागिराख्नु भएको छ।
भनेपछि यसपालि टी सर्ट लाउनु भएन, चर्चा चाहिएन, त्यसरी बुझौँ।
हो, त्यसरी बुझ्न सक्नुहुन्छ यहाँहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई दुःख पर्दै गर्दा त्यो दुःखमा साथ दिने प्रक्रियामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जोडिन्छ र त्यो प्रक्रियामा जोडिराखेको छ। र हाम्रो उद्देश्य भनेको नै त जनतालाई सहज र सरल कसरी भूमिका निर्वाह गर्न सकिन्छ त्यो पाटोमा हामीले काम गर्ने कुरा हो नि।
तपाईँले भन्दै गर्दा नि काङ्ग्रेस एमाले पनि हाम्रै मान्छे हो नि त्यहाँनिर स्वयंसेवक चाहिँ भनिरहेछन् कि
पाइयो नि त, यो त भन्न पाइयो त, जनता हुन्, जनतालाई ठिक छ त, कङ्ग्रेसकै मान्छे भए पनि ठिक छ, एमालेकै मान्छे भए पनि ठिक छ, माओवादीकै भए पनि ठिक छ।
आधिकारिकता चाहिँ के हो भन्ने कुरा हो कि।
यतिखेर गएर जनतालाई राहत दिनु पर्यो, उद्धारमा सहयोग गर्नु पर्यो, उहाँहरूलाई कम्तीमा कम्तीमा त्यो दुःखबाट पार लगाउने काम जसले गरे पनि त भयो, नेपाली जनताले गरेको त भयो नि त। हामीले अहिले के भनेका छैनौँ भने सबै मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे हुन् भनेका छैनौँ, तर हामीसँग जोडिएका हाम्रा साथीहरू अहिले पनि फिल्डमा हुनुहुन्छ, यहाँले गएर अहिले पनि भेट्न सक्नुहुन्छ।
अब एउटा अन्तिम
मैले बारम्बार भन्ने गरेको, मैले बारम्बार उठाउने गरेको, राष्ट्रिय स्वतन्त्र पार्टीले निकै अगाडि उठाएको सहकारी समस्या यो देशमा निकै चुलिँदै गएको छ। यहाँलाई थाहा छ, भर्खरै हिजो मात्र पनि नेकपा एमालेका मेयर जेल चलान हुनुभएको छ। उहाँले 2 अर्ब हिनामिना गरेको केसमा उहाँहरू जेल चलान हुनुभएको छ। यो त एउटा उदाहरण मात्र हो। झन्डै झन्डै 7 खर्बदेखि 9 खर्ब रुपियाँ पुँजी परिचालन भएको यो क्षेत्र र 75 लाख जनता सदस्य भएको यो क्षेत्रलाई व्यवस्थित गर्न आउने प्रक्रियामा मुख्य राजनीतिक दलहरू कहिल्यै सचेत भएनन्, लागि परेनन् र जागरुक भएनन्। नहुनुको कारण के हो भने हिनामिना गरेको, भ्रष्टाचार गरेको, अनियमितता गरेको पैसा लुकाउने ठाउँ बनाउनु भयो उहाँहरूले यो ठाउँलाई, र कहिले पनि यसलाई नियमन गर्ने पाटोमा उहाँले काम गर्नु भएन र राज्य शक्तिसँग नजिक भएकाहरूले यसबाट दोहन गर्ने र अपचलन गर्ने प्रक्रियामा निकै ठुलो भूमिका खेल्नु पर्यो। झन्डै झन्डै 2 खर्ब पैसा, नेपाली जनताको 2 खर्ब पैसा हिनामिना भएको छ। साथीहरू, यो पाटोबाट यहाँले यो प्रश्न उठाइदिनु भएन, समस्या उठाइदिनु भएन भने समस्या कहिले पनि हुँदैन, ती पीडित जनताले कहिले पनि न्याय पाउँदैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले डे वानदेखि, प्रतिनिधि सभामा उपस्थित भएको डे वानदेखि ती पीडित सहकारी पीडित जनताको बचत फिर्ता हुनुपर्छ र फिर्ता गर्ने प्रक्रियामा सहकारीलाई नियमन गर्नुपर्छ, नियमन गर्नको लागि के के गर्नुपर्छ भनेर प्रतिवेदन बनाएर बुझाएको छ। र अब त हामीले भनिसकेका छौँ, संसदीय छानबिन समितिले छानबिन गर्दै गर्दा यो 28-30वटा सहकारीबाट छानबिन गर्दै गर्दाखेरि झन्डै झन्डै 87 अर्ब रुपियाँ हिनामिना भएको कुरा र त्यसमा जोडिएका 14वटा सहकारीका सहकारी सञ्चालकहरूले त पहिल्यै डिभोर्स पेपर तयार पारेर बसेको भन्ने कुरा पनि उहाँले भनिसक्नु भएको छ।
नेताको छँदैछ कि सर, मैले मान्न खोजेको चाहिँ यति मात्रै हो, 15%को जुन कुरा यो गोर्खा मिडियाको कुरा छ नि, उहाँले एक किसिमको आफूबाट पनि गल्ती कमजोरी भएको र जिम्मेवारी लिने जस्तो कुरा गर्दै गर्दा अब के हुन्छ, अरूको छोडिदिनुहोस् न, अरूको छँदैछ, अरूको त्यहीँ ठाउँमै प्रश्न गरौँ न।
यस्तो अवस्थामा प्रत्येक नेपाली, सुन्नुहोस् है, मलाई सकाउनु दिनुहोस् है, मलाई यहाँनिर सकाउनु दिनुहोस् न, मलाई सकाउनु दिनुहोस् न। होइन, म त्यहाँ जाँदैछु। अब के हुन्छ भन्ने कुरामा प्रत्येक पीडित नेपाली जनताले बचत गरेको, सहकारीमा बचत गरेको पैसा कुनै पनि हालतमा फिर्ता पाउनुपर्छ, फिर्ता पाउने सुनिश्चितता राज्यले गर्नुपर्छ र प्रत्येक पीडक जसले हिनामिना गरेको छ तिनीहरू कठघरामा उभिनुपर्छ, निसन्देह कठघरामा उभिनुपर्छ।
तपाईँहरूको
जहाँसम्म यहाँले जोडेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम जोड्नु भएको छ, संसदीय छानबिन समितिले प्रश्नसँग भनेको छ सहकारीमा कहीँ कतै नाम जोडिएको छैन, उसको कुनै प्रमाण भेटिएन भनेको छ।
हामीले जोड्या होइन है, उहाँले आफैले फेसबुक लाइभमा आएर भन्नुभएको छ, कहाँ हामीलाई लाइभ
तर उहाँहरूको उद्देश्य के हो भने रवि लामिछानेलाई जसरी पनि कारवाही गर्नुपर्छ, जसरी पनि उसलाई डाम्नुपर्छ भन्ने प्रक्रियाबाट उहाँहरू लाग्नु भएको छ। हामीले भनेका छौँ खबरदार, राज्य शक्तिको दुरुपयोग होइन, राजनीतिक प्रतिशोध होइन, साँच्चै सहकारीको समस्या समाधान गर्न बाटो लागौँ। अब यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले काँधा बोकेको छ। कुनै पनि पीडित नेपाली जनताले उसको बचत फिर्ता पाउनुपर्छ र यसको भूमिका बचत फिर्ता पाउने प्रक्रियामा र सहकारीलाई नियमन गर्ने प्रक्रियामा राज्यले कुनै पनि हालतमा काम गर्नुपर्छ। यहाँहरू सक्नुहुन्न भने हामी यसको समाधान गर्न तयार छौँ। को उद्योग वाणिज्य विभागले हो, मैले नै भन्दैछु,
जवाफ होइन कि तपाईँहरूबाट हामी तपाईँहरूबाट त्यो काम चाहन्छौँ कि कम्तीमा।
अहिले यतिखेर परेको समस्यामा यतिखेर जनता बाध्य भएर हवाई यात्राबाट यात्रा गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तर राज्यले तय गरेको अधिकतम मूल्य हवाई यातायात कम्पनीहरूले लिइराखेका छन्, जनता पीडित भएका छन्। यसलाई नियन्त्रण गर्नको लागि पनि त राज्यको निकायबाट काम गर्नुपर्छ नि त। हामीले त्यो निकायलाई स्वयं प्रधानमन्त्रीलाई बोधार्थ दिएर संस्कृति उड्डयन तथा पर्यटन मन्त्रालयलाई हिजो हामीले त्यस सम्बन्धी छलफल गरेका छौँ, ध्यानाकर्षण गरेका छौँ। कुनै पनि हालतमा कुनै पनि जनताले यतिखेर यस्तो विषम परिस्थितिमा, यस्तो अप्ठ्यारो परिस्थितिमा अधिकतम मूल्य होइन, न्यूनतम मूल्यमा उनले टिकट पाउन सक्ने गरी र यात्रा गर्न पाउने सुनिश्चितता गर्नुपर्छ भनेर हामीले सरकारलाई खबरदारी गरेका छौँ। कुनै पनि विषयलाई प्रक्रियागत रूपमा गयौँ भने त्यसलाई कार्यान्वयन गर्न सहज हुन्छ।
अहिले सर अब दसैँ पछाडि अहिले यात्रुलाई चाहिएको छ भाडा दर कायम गर्नु, तपाईँहरू भन्दै हुनुहुन्छ अब कहिले दसैँ पछाडि।
अहिलेको कुरा गरेका छौँ हामीले, आज भोलि र दसैँभन्दा अगाडिको कुरा गरेका छौँ। अहिले कुनै पनि हालतमा हुनुपर्छ भनेर खबरदारी गरेका छौँ र मन्त्रीज्यूले हिजो प्रतिबद्धता जाहेर गर्नुपर्छ, कहीँ कतै बेसी भाडा लिएको थाहा पाइयो भनेदेखि हामी कारवाही गर्छौँ भनेर उहाँले भन्नुभएको छ।
अहिले तपाईँ एप्समा गएर टिकटको रेट हेर्नुहोस् त, तपाईँले बुझाएको प्रतिवेदनको के अर्थ रह्यो र?
ल त यही विषयसँग हामी निरन्तर उहाँहरूसँग जोडिएका छौँ।
जनकार्यान्वयन हुँदैन भने।
कहीँ कतै त्यस्तो बेसी भाडा लिएको छ भने कारवाही गर्छौँ भनेर उहाँले प्रतिबद्धता जनाएको छ। हामी यसमा खबरदारी गरिरहेका छौँ।
अहिले हेर्नुहोस् न एप्स खोलेर सर, मैले अहिलेको उदाहरण दिइरहेको छु तपाईँलाई। तपाईँले बुझाएको प्रतिवेदनले जनताले के पाए के? यो त हामी त रिजल्ट ओरिएन्टेड कुरा गरिरहेछौँ के। तपाईँले बुझाएको प्रतिवेदनले
यही कुरा म पनि सोध्दैछु, यहाँहरू मार्फत सरकारलाई सोध्दैछु यही कुरा।
हिजो भर्खर प्रतिबद्धता जाहेर गरियो र सबै हवाई यातायात व्यवस्था गर्ने निकायहरूले सस्तोमा टिकट दिन्छु भनेर प्रतिबद्धता जाहेर गरेका छन्। सरकारले पनि आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरेर यतिखेर जनतालाई सस्तो दरमा हवाई यात्रा गराउँछ भनेर प्रतिबद्धता जाहेर गर्दै गर्दा आजै त्यो प्रतिबद्धता लागू भएन भने सरकारलाई म यहीँबाट तपाईँहरू मार्फत सोध्दैछु, मन्त्रीज्यू के भयो, किन यसो गरिएको हो र जनतालाई झुक्याउने काम किन गरिँदैछ? हामी फेरि यहाँहरूसँग बसेर वार्ता गर्दा समाधान हुन्छ कि अरू कुनै उपाय अवलम्बन गर्नुपर्छ? म यहाँबाट सोध्दैछु मन्त्रीज्यूलाई। यतिखेर शान्ति सुरक्षा पनि आवश्यक परेको छ। शान्ति सुरक्षा व्यवस्थापन गर्न र देशैभरिको यो राजमार्ग र सहायक राजमार्गहरूको तत्काल यात्रा सुचारू गर्नको लागि राज्यले खेल्नुपर्ने भूमिका, यी सबै विषयमा हामीले चारवटा मन्त्रालय ध्यान आकर्षण गराएका छौँ। र पहिलो प्रयास भनेको त सरकारलाई झकझकाएर सुरु गर्ने हो नि त। एउटा संस्था अथवा कसैलाई गएर गाली गर्दै गर्दाखेरि त्यसको समाधान हुँदैन। राज्यको महत्त्वपूर्ण निकायले कानुन संशोधन गरेर हुन्छ कि नियम बनाएर हुन्छ कि अथवा छुट दिएर हुन्छ कि करमा छुट दिएर हुन्छ कि सहुलियतमा दिएर हुन्छ कि के दिएर हुन्छ, जसरी भए पनि यतिखेर जनतालाई राहत चाहिएको छ, राहत दिनुपर्छ, हाम्रो माग यो हो। र यसमा हामीले के गर्नुपर्छ त्यो प्रक्रियामा हामी काम गर्छौँ।
राहत त विदेशबाट चन्दा पठाएको चन्दाले भात खुवाइरहेका छन् सामाजिक अभियन्ताले। त्यस्तो छ देशको स्थिति।
अनि त्यो त यसो हो नि त, नेपाली जनता निकै दयावान छन्। हामी एकअर्कालाई पढ्दै गर्दाखेरि सहयोग गर्छौँ र त्यो सहयोग गर्दै गर्दाखेरि यसलाई कसरी गरियो भन्ने पाटोमा हामीले त्यसको लागि सकारात्मक पाटो हेरौँ न। चन्दाबाटै भए पनि नेपाली जनतालाई पीडा पर्दै गर्दाखेरि यो सहयोग गर्ने हाम्रो त भावना हो नि त, हाम्रो त यो त नेचर हो नि त। त्यस कारण त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा हेरौँ। जनताले जनताको तर्फबाट अधिकतम प्रयास गरेका छन्, तर सरकारले आफ्नो भूमिका आफूले खेल्नुपर्ने ठाउँबाट कहीँ कतै कमजोरी गरिरहेको छ भनेर हामीले निरन्तर खबरदारी गरिरहेका छौँ र सरकारलाई कमजोरी गर्ने छुट छैन यतिखेर। सरकारले कुनै पनि हालतमा जनतालाई राहत दिनुपर्छ र जनतालाई यो विपदबाट निकाल्नुपर्छ, बाहिर निकाल्नुपर्छ, यो जनता सरकारको दायित्व हो। हस् हस्, धन्यवाद यहाँहरूलाई। र अघि नै सभापतिज्यूले भने जस्तै यतिखेर आलोचना मात्र होइन, प्रश्न मात्र होइन, खबरदारी मात्र होइन, हामी कसरी सरकारलाई सहयोग गर्न सक्छौँ र सरकारसँग हातेमालो गरेर सरकारसँग सहकार्य गरेर जनतालाई राहत महसुस हुने गरी काम गर्न सक्छौँ भन्ने पाटोबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी निरन्तर लागिरहेका छौँ। विशेष गरी यो परिस्थितिमा यतिखेर चाडबाड पनि सुरु भएको र यो कर्मथलोबाट गृह जिल्ला फर्किने सबैलाई हतार भइरहेको अवस्थामा यो विपदले महत्त्वपूर्ण राजमार्ग, सहायक मार्गहरू सबै ध्वस्त भएको अवस्था छ र यो सडक यातायात चल्न सक्ने, त्यहाँबाट यात्रा गर्न सक्ने अवस्था नरहेको अवस्थामा हवाई यातायात गर्न बाध्यता सिर्जना भएको छ। तर यति नै खेर हवाई यातायातको भाडा न्यूनतमबाट बढाएर अधिकतम 5000मा पाउने फ्लाइट टिकट अहिले 15,000 17,000 तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। जनता पीडित भएका छन्। सँगसँगै त्यो 15-17 हजारमा पनि टिकट नपाउने अवस्था भएको छ। त्यसकारण हिजो हामीले चारवटा मन्त्रालयमा, सङ्घका चारवटा मन्त्रालयमा, विशेष गरी उद्योग वाणिज्य मन्त्रालयसँग, मन्त्रीज्यूसँग सहित सचिवज्यूसँग बसेर हामीले यतिखेर हुने अत्यावश्यक सामग्री, अत्यावश्यक खाद्य सामग्रीदेखि सबै किसिमका सामग्रीहरूमा यो विपदको मौका छोपेर, चाडबाडको मौका छोपेर अत्याधिक मूल्य वृद्धि गराउने र अप्ठ्यारो अवस्था सिर्जना गराउनेको नियन्त्रण गर्नको लागि र आपूर्ति व्यवस्था सहज गर्नको लागि उद्योग मन्त्रीज्यूलाई हामीले ध्यान आकर्षण गराएका छौँ भने संस्कृति पर्यटन तथा संस्कृति पर्यटन मन्त्रीजीलाई हामीले हवाई भाडा यतिखेर सरकारले कस्तो सहयोग गर्नुपर्छ, ती व्यवसायीलाई कस्ता कस्ता कुरामा इन्टरभेन गर्नुपर्छ, जे गरेर भए पनि यतिखेर न्यूनतम भाडा दरमा हवाई यात्रा गर्नको लागि नेपाली जनतालाई त्यो राहत उपलब्ध गराउनको लागि सरकारले तत्काल काम गर्नु पर्यो भनेर हामीले उहाँहरूसँग छलफल गरेका छौँ, ध्यान आकर्षण गराएका छौँ र त्यहाँ मन्त्रालयबाट यो विषयमा प्रतिबद्धता जाहेर गरिएको छ र न्यूनतम भाडामै हवाई यातायात गर्न सक्ने अवस्थामा हामी काम गरिरहेका छौँ। यहाँको सुझावलाई हामीले एकदमै ग्रहण गरेको छौँ, उहाँले भन्नुभएको छ। त्यसै गरी हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सबै राजमार्गहरू सुचारू गर्नको लागि कम्तीमा पनि गाडीहरू चल्न सक्ने बनाउनको लागि र सबै समयमा त्यहाँ जस्तोसुकै परिस्थिति परे पनि त्यसलाई सुचारू गर्नको लागि त्यो तयारी अवस्थामा रहनको लागि उहाँहरूसँग संवाद गरेका थियौँ। उहाँहरूले पनि देशैभरिका सब अधिकांश राजमार्गहरू हामीले अहिले खोलिसकेका छौँ, हिँड्न सक्ने बनाएका छौँ र बनाउनको लागि फेरि पनि काहीँ पहिरो झर्दै गर्दाखेरि, अप्ठ्यारो पर्दै गर्दाखेरि हामीले त्यो व्यवस्थापन गर्नको लागि टिम खडा गरेर हामी 24 घन्टा खटेका छौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। तर बिपी हाइवे चाहिँ यतिखेर खोल्न नसकेको, त्यहाँ चाहिँ धेरै ध्वस्त भएको कारणले त्यहाँ गर्न सकेको छैन, तर विकल्पमा हामी काम गर्दैछौँ भन्नुभएको छ। र हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कसरी हामीले त्यहाँ सहयोग गर्न सक्छौँ, के गर्दाखेरि हाम्रो सहयोगले बेसी प्रभावकारी हुन्छ भनेर पनि छलफल गरेका थियौँ। यी सबै कुरालाई जोडेर हामीले गृह मन्त्रालयलाई पनि ध्यान आकर्षण गराएका थियौँ। गृहमन्त्रीज्यूसँग विशेष गरी सुरक्षा, यतिखेर उद्धार र ती पीडित जनता, धेरै जनताहरूलाई को वासस्थान बगाएको छ, वासस्थान नै नभएको ठाउँमा उनीहरूलाई फेरि पुनर्स्थापित गर्नुपर्नेछ, उनीहरूको उद्धार गर्नुपर्नेछ, पीडितहरूलाई उपचार गर्नुपर्नेछ, घाइतेहरूलाई उपचार गर्नुपर्नेछ र ठुलो सङ्ख्यामा यतिखेर मृत्यु भएको छ। ती मृतक भएकाहरूको सङ्कलन गरेर दाह संस्कारमा पनि सहयोग गर्नुपर्नेछ। यो सँगसँगै यो परिस्थितिमा, यो अप्ठ्यारो परिस्थितिमा क्राइम एकदमै अपराधिक घटना पनि बढ्न सक्ने एकातिर त्यो पनि छँदैछ। यी सबै विषयलाई मध्यनजर गरेर गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराएका छौँ र राजमार्गका धेरै पुलहरू बगाएको हुँदाखेरि तत्कालै बेली ब्रिज उपलब्ध गराएर राजमार्गहरू सुचारू गर्नको लागि हामीले ध्यान आकर्षण गराएका छौँ। केन्द्रका 4वटा मन्त्रालय, 7वटै प्रदेशका मुख्यमन्त्री कार्यालय, सबै जिल्ला र सबै पालिकाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले सरकारको ध्यान आकर्षण गराएका छौँ। ध्यान आकर्षण गराउन मात्र आफैमा पर्याप्त होइन, यसले सरकारलाई झकझक्याउँछ, सरकारलाई जागरुक बनाउँछ। तर हाम्रो पार्टीको संयन्त्रबाट पनि हामीले सहयोग गर्ने र उद्धार गर्ने, राहतमा काम गर्ने काम निरन्तर गरिरहेको अघि नै जानकारी गराइसकेको छ र यो विषयलाई आज हामीले प्रेस नोट मार्फत पनि जानकारी गराइसकेका छौँ। प्रवक्ताज्यू मार्फत यहाँहरूले यो प्रेस नोट पनि पाउनुहुनेछ। म यति नै कुरा राखेर मेरा भनाइ टुङ्ग्याएर माइक हस्तान्तरण गर्छु। धन्यवाद।
तर हाम्रो पार्टीका नेता कार्यकर्ताहरू गाउँमा जाँदैनन् र यिनीसँग राजनीतिक बहस गर्दैनन्। यिनीहरूलाई प्रत्यासाप गर्नुपर्छ, यिनको विकृति विसङ्गतिलाई जनतालाई बुझाउन सक्नुपर्छ। यो पनि पार्टीमा स्ट्रिङ होस् भनेर।
टेन्डर हुन्छ, काङ्ग्रेस र एमालेका साथीहरू क्या मजा, अब त यसको त यति करोडमा चाहिँ यो ठेक्का लाउनु पर्यो, यति अरबमा ठेक्का लाउनु पर्यो, यो सेटिङ मिलाउनु पर्यो भन्ने हिसाबले दौडधुप चलिराखेको छ। मेरा अनुरोध नेताहरूलाई यो सदनमा यो कसरी ठेक्का पद्धति प्रणालीमा जाने हो, यी प्रणालीबाट जो मेल सिस्टमबाट जाने प्रणालीलाई जस्ताको तस्तै ठेक्का प्रणालीमा गएर त्यो हुनुपर्ने कामहरू, ठेक्काबाट हुनुपर्ने कामहरूको लागि यहाँहरूले अत्यन्त मजबुत शब्दहरू प्रयोग गर्दै झकझक्याउनु हुनेछ र हामीले त्यहाँबाट लाभान्वित हुन पाऊँ भन्ने मेरो अपेक्षा हो। यहाँहरूलाई सुझावको रूपमा यति जानकारी गराउन चाहन्छु।